टपिक चाहिँ स्टार्ट गर्छौँ। अब तपाईहरुले सिलेबस हेर्नुभयो भने अब आजबाट हामीले स्टार्ट गर्ने टपिक भनेको चाहिँ इन्जिनियरिङ ड्रइङको टपिक हो। अब यो इन्जिनियरिङ ड्रइङको टपिक चाहिँ तपाईहरुले हेर्नुभयो भने यो चाहिँ एसिस्टेन्ट सब इन्जिनियरकोमा अथवा चाहिँ फोर्थ लेभलको सिलेबसमा मात्रै छ। फिफ्थ लेभलको सिलेबसमा चाहिँ इन्जिनियरिङ ड्रइङ भनेर छुट्टै टपिक दिएको छैन। त्यही भएर अब अस्तिको बिल्डिङ सर्भिसेस भन्ने जस्तै यो पनि फोर्थ लेभलको लागि चाहिँ स्पेसलाइज टपिक भयो। अब यो बिल्डिङ ड्रइङको तपाईहरुले सिलेबस हेर्नुभयो भने सबै प्रदेशहरूमा मात्रै हुने भयो। अब सङ्घमा फिफ्थ लेभल फोर्थ लेभल चाहिँ भएन। भनेपछि अब सबै प्रदेशको सिलेबसहरू हेर्नुभयो भने अब सबै प्रदेशको सिलेबस चाहिँ ड्रइङको सेम नै छ। त्यसमा तपाईहरुले हेर्नुभयो भने सुरुमा चाहिँ unit dimension and their special reference to SI system भन्ने टपिक छ। त्यही भएर अब हामी चाहिँ सुरुमा चाहिँ युनिटहरूको बारेमा चाहिँ हेर्छौँ। हेर्नुहोस् त, अब भिडियो आएको छैन भन्नुभएको छ, भिडियो आएको छैन र भिडियो आइरहेको छ त। अब तपाईहरुले सुरुमा चाहिँ युनिट भनेको हेर्नुभयो भने अब युनिट भन्नाले चाहिँ हामीले के बुझिन्छ भन्दाखेरि अब कुनै पनि क्वान्टिटीलाई हेर्नुहोस् त, कुनै पनि क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने, कुनै पनि क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने क्वान्टिटीलाई चाहिँ हामीले के भन्छौँ त युनिट भनेर चाहिँ भन्छौँ। जस्तो अब हामीले कुनै कुरा मेजरमेन्ट गर्नु पर्यो, जस्तो अब तपाईँले चाहिँ मास मेजरमेन्ट गर्नु पर्यो अथवा चाहिँ तपाईँले भोल्युम मेजरमेन्ट गर्नु पर्यो अथवा चाहिँ तपाईँले लेन्थ मेजरमेन्ट गर्नु पर्यो, करेन्ट मेजरमेन्ट गर्नु पर्यो, टेम्परेचर मेजरमेन्ट गर्नु पर्यो भने कुनै पनि क्वान्टिटी मेजरमेन्ट गर्नु पर्यो भने अब त्यसलाई सर्टेन कुराको आधारमा चाहिँ मेजरमेन्ट गर्नुपर्छ। जस्तो अब तपाईँले चाहिँ कुनै पनि बलको वेट चाहिँ 5 केजी भन्नुभयो भने अब त्यो केजी चाहिँ युनिट भयो भनेको केजी चाहिँ एउटा स्ट्यान्डर्ड भयो, अनि त्यो स्ट्यान्डर्ड भन्दा चाहिँ 5 गुणा रहेछ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई डेजिग्नेट गर्यौँ। भनेपछि युनिट भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कुनै पनि मेजरमेन्ट तपाईँले गर्दै हुनुहुन्छ भने त्यो मेजरमेन्टलाई रिप्रेजेन्ट गर्नको लागि असाइन गरेको न्युमेरिकल भ्याल्यु अथवा चाहिँ अल्फाबेटिकल भ्याल्युलाई चाहिँ युनिट भनिन्छ। जस्तो तपाईँले चाहिँ आफ्नो हाइट कति छ भन्दाखेरि आफ्नो हाइट चाहिँ सपोज अब 6 फिट छ भन्नुभयो भने के भयो त, त्यो 6 फिट भनेको चाहिँ युनिट भयो भनेको चाहिँ तपाईँले एउटा सर्टेन स्ट्यान्डर्ड लेन्थलाई चाहिँ फिटको रूपमा मान्नुहुन्छ, अनि त्यो स्ट्यान्डर्ड लेन्थ भन्दा चाहिँ तपाईँको हाइट चाहिँ 6 गुणा छ भनेर चाहिँ हामीले बुझिन्छ। अब युनिटलाई डिफाइन गर्दाखेरि चाहिँ unit is a way to assign number or measurement to the dimension. Unit is a way to assign a number, is a way to assign a number. हेर्नुहोस् त, unit is a way to assign a number or measurement to a particular dimension, or measurement to a particular dimension. हेर्नुहोस् अब तपाईँले कुनै मेजरमेन्ट गर्नुभयो अथवा चाहिँ कुनै पनि डाइमेन्सनको चाहिँ मेजरमेन्ट गर्नुभयो अथवा क्वान्टिटीको मेजरमेन्ट गर्नुभयो भने त्यो कति छ भनेर त्यसलाई नम्बर असाइन गर्नको लागि बनाएको क्वान्टिटीलाई अथवा चाहिँ त्यसको एक्सप्रेसनलाई वेलाई चाहिँ हामीले युनिट भनेर चाहिँ भन्छौँ। अब डाइमेन्सन भनेको के हो त त्यसो भए? डाइमेन्सन भनेको dimension is a measure of a physical variable. हेर्नुहोस् है, dimension is a measure of physical variable without अब तपाईले कुनै पनि फिजिकल मेजर, कुनै पनि फिजिकल भेरिएबललाई मेजर गर्ने वे भनेको चाहिँ डाइमेन्सन भयो। युनिट भनेको चाहिँ कति क्वान्टिटी छ भनेर त्यसलाई रिप्रेजेन्ट गर्ने सिस्टम भयो।
भने डाइमेन्सन भनेको चाहिँ कति छ त त्यसको मेजरमेन्ट भन्ने कुरा चाहिँ डाइमेन्सन भयो। सपोज अब तपाईँले यो एउटा स्केलको लेन्थ अथवा फिल्डको लेन्थ चाहिँ सपोज अब तपाईँले 100 मिटर छ भन्नुभयो भने 100 चाहिँ डाइमेन्सन भयो, अनि मिटर चाहिँ के भयो त युनिट भयो। भनेपछि युनिट र डाइमेन्सन चाहिँ एक आपसमा रिलेटेड नै भइरहेको हुन्छ, युनिट र डाइमेन्सन पनि रिलेटेड नै भइरहेको हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब यसपछि
डाइमेन्सन भनेको विदाउट मेजर न्युमेरिकल भ्यालु भन्नाले चाहिँ त्यो मात्र लाइन मात्र भयो, अनि युनिट भनेको चाहिँ 100 मिटर भएको, मिटर चाहिँ युनिट भएन।
हजुर मिटर चाहिँ युनिट भयो। अब इक्जाम्पलको लागि लेन्थ भनेको चाहिँ डाइमेन्सन भयो, अनि त्यसपछि अब त्यसलाई मेजर गर्ने मिटर, किलोमिटर अनि त्यस्तै गरी फिटहरू भनेको चाहिँ लेन्थ भयो। अब यसपछि डाइमेन्सन्स, अब यसपछि types of dimensions and units। अब यसपछि चाहिँ हामी डाइमेन्सन र युनिट्सको टाइप्सहरू चाहिँ के के हुन्छ त्यो चाहिँ ब्रिफली हेर्छौँ। अब तपाईँहरूले हेर्नुभयो भने अब हामीले चाहिँ डिफ्रेन्ट क्वान्टिटीहरू मेजर गर्छौँ। अब हामीले चाहिँ डिफ्रेन्ट क्वान्टिटीहरू मेजर गर्छौँ अनि डिफ्रेन्ट क्वान्टिटीहरू चाहिँ मेजर गर्छौँ, त्यो चाहिँ सबै के भयो त डाइमेन्सन भयो। अब लेन्थ भनेको डाइमेन्सन भयो, टाइम भनेको डाइमेन्सन भयो, मास भनेको डाइमेन्सन भयो, अनि त्यस्तै गरी अब भोल्युम भनेको पनि डाइमेन्सन भयो, करेन्ट भनेको, टेम्परेचर भनेको, सबै भनेको डाइमेन्सन भयो। अनि अब त्यो डाइमेन्सनलाई एक्सप्रेस गर्ने नम्बर भनेको चाहिँ सरी युनिट, त्यो डाइमेन्सनलाई एक्सप्रेस गर्ने मेथड भनेको चाहिँ युनिट भयो। अब 100 मिटर अथवा चाहिँ तपाईँको चाहिँ 50 केजी हो, त्यो केजी मिटरहरू चाहिँ युनिट भयो। अब यहाँ हेर्नुहोस् त, अब डाइमेन्सन र युनिटको टाइपहरूमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि अब हामीले कुनै पनि क्वान्टिटीलाई मेजर गऱ्यौँ, तपाईँले एउटा क्वान्टिटीलाई मेजर गर्नुभयो। सपोज तपाईँले चाहिँ क्रिकेट बल लिनुभयो, यहाँ हेर्नुहोस् है, तपाईँले क्रिकेट बल लिनुभयो अनि अब यो क्रिकेट बलको चाहिँ तपाईँले के नाप्नुभयो त सुरुमा भोल्युम मेजरमेन्ट गर्नुभयो, त्यसपछि अब यसको मास मेजरमेन्ट गर्नुभयो। यहाँ हेर्नुहोस् है, क्रिकेट बल लिनुभयो तपाईँले अनि यसको भोल्युम मेजर गर्नुभयो एकपल्ट, एकपल्ट मास मेजर गर्नुभयो। अब सपोज तपाईँले मास मेजर गर्दाखेरि चाहिँ यसको मास कति होला त 50 ग्राम होला इक्जाम्पलको लागि। भनेपछि तपाईँले यसको मास मेजर गर्नुभयो 50 ग्राम, त्यस्तै गरी अब यसको भोल्युम चाहिँ तपाईँले मेजर गर्नुभयो कति भन्दाखेरि 80 सेन्टिमिटर क्युब। अब यहाँनिर तपाईँले हेर्नुहोस् त, अब तपाईँले यो मास मेजरमेन्ट गर्दाखेरि चाहिँ यो मास चाहिँ के को टर्ममा मात्रै आएको छ त भन्दाखेरि मास चाहिँ एज अ होल मेजरमेन्ट भएको छ। भनेको चाहिँ अब तपाईँले मासलाई मेजरमेन्ट गर्नको लागि अरू कुनै पनि डाइमेन्सनको हेल्प लिनु पर्दैन। हेर्नुहोस् है, अब तपाईँले मासलाई मेजर गर्दाखेरि डाइरेक्टली मास मात्रै मेजर गर्नुहुन्छ, अरू कुनै पनि क्वान्टिटीको चाहिँ हेल्प लिनु पर्दैन। भनेपछि अब डाइरेक्टली अरू कुनै पनि डाइमेन्सनमा डिपेन्ड नभई डाइरेक्टली मेजर गर्न सकिन्छ भने त्यो प्राइमेरी डाइमेन्सन भयो। अब तपाईँले भोल्युम मेजर गर्दा बलको भोल्युम मेजर गर्नु भनेको त भोल्युम त के को टर्ममा आउँछ त लेन्थको टर्ममा आउँछ। भनेपछि अब लेन्थ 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 अथवा चाहिँ लेन्थ ब्रेथ हाइटको टर्ममा आउँछ। त्यही भएर चाहिँ तपाईँले चाहिँ तिनवटा लेन्थ डाइमेन्सनको आधारमा मात्र भोल्युम चाहिँ निकाल्न सक्नुहुन्छ। त्यही भएर अब भोल्युम चाहिँ के भयो त सेकेन्डरी डाइमेन्सन भयो। हेर्नुहोस् है, अब तपाईँले डाइरेक्टली अरू कुनै पनि क्वान्टिटीमा डिपेन्ड नभई निकाल्न सक्नुहुन्छ भने त्यो मास भयो। तर अब तपाईँले चाहिँ कुनै पनि क्वान्टिटीलाई निकाल्नको लागि अरू क्वान्टिटीमा अथवा चाहिँ अरू डाइमेन्सनमा डिपेन्ड हुनुपर्छ भने त्यो चाहिँ के भयो त सेकेन्डरी डाइमेन्सन भयो। अब यसलाई हामीले डिफाइन गर्दाखेरि primary dimensions, these are the independent dimensions, these are the independent dimensions which are used to compute other secondary dimensions.
Can be measured independently and are also known as fundamental dimensions. Are also known as fundamental dimensions. त्यस्तै गरी अर्को भनेको चाहिँ सेकेन्डरी डाइमेन्सन्स। अब यसलाई चाहिँ हामीले पहिला डिफाइन गरौँ अनि यसको बारेमा एक्सप्लेन गरौँ। These are the dimensions that are derived from fundamental dimensions. Derived from fundamental dimensions. These dimensions depend upon primary dimension. Depend upon primary dimensions. अब यहाँ हेर्नुहोस् त, अब यहाँनिर हामीले के लेख्यौँ भन्दाखेरि प्राइमरी डाइमेन्सन्समा these are the independent dimensions which are used to compute other secondary dimensions. These dimensions can be measured independently and are also known as fundamental dimensions. त्यस्तै गरी सेकेन्डरी डाइमेन्सन्समा these are the dimensions that are derived from fundamental dimensions. These dimensions depend upon primary dimensions भनेको चाहिँ प्राइमरी डाइमेन्सन्स भनेको चाहिँ इन्डिपेन्डेन्ट डाइमेन्सनहरू भयो। अब यो चाहिँ इन्डिपेन्डेन्टली मेजर गर्न सकिन्छ अनि यसको आधारमा चाहिँ अरू सेकेन्डरी डाइमेन्सन्सहरू निस्किन्छ भने चाहिँ प्राइमरी डाइमेन्सन भयो। सेकेन्डरी डाइमेन्सन भनेको चाहिँ प्राइमरी डाइमेन्सनको आधारमा चाहिँ हामीले कम्प्युट गरेको अरू डाइमेन्सन्सहरू भयो। अब यो यसको इक्जाम्पल्सहरू के के हुन्छ हामी यहाँनिर हेर्छौँ अनि त्यसपछि हामी प्राइमरी युनिट र सेकेन्डरी युनिटको पनि डेफिनेसन गर्छौँ। अब हेर्नुहोस् त, प्राइमरी डाइमेन्सन भनेको चाहिँ मैले इन्डिपेन्डेन्ट भनेपछि के के पर्छ त यसमा? सातवटा डाइमेन्सन छ। The primary dimensions are length, सातवटा के के भयो त? Length, mass, time, electric current, temperature, light अनि एमाउन्ट अफ सब्सटेन्स। हेर्नुहोस् त कतिवटा भयो त भन्दाखेरि mass, length, mass, time, electric current, temperature, light अनि एमाउन्ट अफ सब्सटेन्स। यहाँ हेर्नुहोस् त, लेन्थ भनेको प्राइमरी डाइमेन्सन भयो। लेन्थलाई हामीले केमा मेजर गर्छौँ? लेन्थलाई हामीले चाहिँ प्राइमरी मिटरमा मेजर गर्छौँ। त्यस्तै गरी मासलाई किलोग्राममा मेजर गर्छौँ। इलेक्ट्रिक करेन्टलाई एम्पियरमा मेजर गर्छौँ, टेम्परेचरलाई केल्भिनमा मेजर गर्छौँ। त्यस्तै गरी एमाउन्ट अफ लाइट अथवा चाहिँ लाइटलाई चाहिँ क्यान्डेलामा मेजर गर्छौँ। अनि एमाउन्ट अफ सब्सटेन्स अथवा चाहिँ एमाउन्ट अफ म्याटरलाई चाहिँ हामीले म्याटरलाई हामीले चाहिँ मोलमा मेजर गर्छौँ। हेर्नुहोस् त, अब यो चाहिँ प्राइमरी डाइमेन्सन्सहरू भनेको के भयो त? प्राइमरी डाइमेन्सन्सहरू भनेको चाहिँ यस्तो डाइमेन्सन्सहरू भयो जुन चाहिँ कुनैमा पनि डिपेन्ड हुँदैन। यो प्राइमरी डाइमेन्सनको आधारमा चाहिँ अरू डाइमेन्सनहरू निस्किन्छ। यो चाहिँ सातवटा हुन्छ। प्राइमरी डाइमेन्सन भनेको चाहिँ लेन्थ भयो। लेन्थलाई चाहिँ हामीले मिटरमा मेजर गर्छौँ। लेन्थ मेजर गर्नलाई हामीले अरू कुनै पनि क्वान्टिटी चाहिँदैन। टेम्परेचरलाई हामीले डाइरेक्टली मेजर गर्न सक्छौँ। टेम्परेचर मेजर गर्नको लागि अरू केही मेजर गरिरहनु परेन। त्यस्तै गरी अब मास मेजर गर्नलाई पनि डाइरेक्टली गर्न सकिन्छ, अरू कुनै क्वान्टिटी हामीले मेजर गर्नु पर्दैन, अरू कुनै डाइमेन्सन चाहिँदैन। इलेक्ट्रिक करेन्ट पनि त्यसरी नै मेजर गर्न सकिन्छ, एमाउन्ट अफ लाइट पनि त्यस्तै गरी एमाउन्ट अफ म्याटर पनि हामीले चाहिँ डाइरेक्टली कम्प्युट गर्न सकिन्छ। भनेपछि यो चाहिँ प्राइमरी डाइमेन्सन्सहरू भयो। अब यो प्राइमरी डाइमेन्सन्सको आधारमा आउने अरू सबै डाइमेन्सन्स भनेको चाहिँ सेकेन्डरी डाइमेन्सन भयो। जस्तो अब तपाईँले फोर्स हेर्नुभयो भने फोर्स भनेको के हो त? मास इन्टु एक्सिलरेसन हो। फेरि एक्सिलरेसन भनेको के हो त? भेलोसिटी बाई टाइम हो। फेरि भेलोसिटी भनेको के हो त? अब तपाईँको चाहिँ लेन्थ बाई टाइम हो। भनेपछि अब फोर्स भन्नुभए पनि, एनर्जी भन्नुभए पनि, पावर भन्नुभए पनि, अथवा चाहिँ अरू जतिसुकै क्वान्टिटी भन्नुहुन्छ, यो बाहेकको सबै क्वान्टिटीहरू चाहिँ के भयो त? सबै डाइमेन्सन्सहरू चाहिँ सेकेन्डरी डाइमेन्सन्स भयो। यो प्राइमरी डाइमेन्सन्सको आधारमा आउने अरू सबै डाइमेन्सन्स चाहिँ सेकेन्डरी डाइमेन्सन भयो। अब प्राइमरी डाइमेन्सनलाई हामीले आइदर डिभाइड गरेर, मल्टिप्लाई गरेर, अथवा चाहिँ दुईटालाई जोडेर घटाएर अथवा केही गरेर निकाल्ने अरू डाइमेन्सन्सहरू भनेको सेकेन्डरी डाइमेन्सन्सहरू भयो। अब सेकेन्डरी डाइमेन्सन्सको इक्जाम्पल, डाइमेन्सन्स इन्क्लुड फोर्स भयो, त्यस्तै गरी एक्सिलरेसन भयो, त्यस्तै गरी एनर्जी भयो, त्यस्तै गरी एनर्जी भनेको वर्क डन भयो, पावर भयो, त्यस्तै गरी एनर्जी भयो, वर्क डन भयो, पावर भयो, त्यस्तै गरी स्पिड भयो, त्यस्तै गरी डेन्सिटी भयो, इटिसी। यो सबै चाहिँ के भयो त? सेकेन्डरी डाइमेन्सन भयो। अब तपाईँले फोर्स हेर्नुभयो भने मास र तपाईँले चाहिँ फोर्स हेर्नुभयो भने मास, लेन्थ र टाइमको आधारमा फोर्स आउँछ। अनि त्यस्तै गरी एक्सिलरेसन हेर्नुभयो भने चाहिँ लेन्थ र टाइमको आधारमा एक्सिलरेसन आउँछ। अब एनर्जी हेर्नुभयो भने एनर्जी भनेको चाहिँ फेरि फोर्स र डिस्प्लेसमेन्टको टर्ममा आउँछ। भनेको के भयो त? मास, लेन्थ र टाइमकै आधारमा आउने भयो एनर्जी पनि, पावर पनि त्यही नै भयो। स्पिड भनेको चाहिँ अब लेन्थ र टाइमको आधारमा आउने भयो, डेन्सिटी भनेको चाहिँ मास र लेन्थको आधारमा आउने भयो। भनेपछि यो सबै सेकेन्डरी डाइमेन्सन्सहरू चाहिँ प्राइमरी डाइमेन्सन्सको आधारमा आउँछ। अब युनिटको हामीले टाइप हेर्ने हो भने अब हामीले युनिटको टाइप हेर्ने हो भने फन्डामेन्टल युनिट्स अनि डेराइभ्ड युनिट्स हुन्छ। Fundamental units are those units which are assigned to fundamental dimensions. त्यस्तै गरी derived units. Derived units are those dimensions, those units which are assigned to derived or secondary dimensions. यहाँ हेर्नुहोस् त, अब यहाँनिर चाहिँ मैले दुईटा लाइन लेखेँ। फर्स्ट लाइनमा चाहिँ फन्डामेन्टल युनिट्स भनेको चाहिँ those units which are assigned to fundamental dimensions, derived units भनेको चाहिँ those units which are assigned to derived or secondary dimensions. अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब तपाईहरुले चाहिँ फन्डामेन्टल क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि युनिट प्रोभाइड गर्नुभयो, जस्तो लेन्थको लागि मिटर, मासको लागि केजी, इलेक्ट्रिक करेन्टको लागि एम्पियर, टेम्परेचरको लागि केल्भिन, एमाउन्ट अफ लाइटको लागि क्यान्डेला, एमाउन्ट अफ म्याटरको लागि मोल भन्ने यो युनिटहरू चाहिँ के भयो त प्राइमरी युनिट अथवा चाहिँ फन्डामेन्टल युनिट भयो। फन्डामेन्टल युनिटलाई हामीले प्राइमरी युनिट पनि भनिन्छ, भनेको चाहिँ प्राइमरी डाइमेन्सन अथवा चाहिँ फन्डामेन्टल डाइमेन्सनलाई रिप्रेजेन्ट गर्ने युनिट भनेको चाहिँ फन्डामेन्टल युनिट भयो। अब यसको चाहिँ 7वटा फन्डामेन्टल युनिट भयो। त्यस्तै गरी डेराइभ्ड युनिट भनेको चाहिँ डेराइभ क्वान्टिटी अथवा चाहिँ सेकेन्डरी डाइमेन्सनको लागि अथवा चाहिँ डेराइभ डाइमेन्सनहरूको लागि रिप्रेजेन्ट गर्ने युनिट चाहिँ डेराइभ्ड युनिट भयो। जस्तो फोर्सको युनिट के हुन्छ त न्युटन, न्युटन भनेको डेराइभ युनिट भयो। एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर त्यो पनि डेराइभ भयो। एनर्जीको जुल, पावरको वाट अनि स्पिडको मिटर पर सेकेन्ड, डेन्सिटीको चाहिँ केजी पर मिटर क्युब भनेको चाहिँ सबै युनिटहरू चाहिँ डेराइभ्ड युनिट भयो। फन्डामेन्टल क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने फन्डामेन्टल युनिट भयो। त्यस्तै गरी डेराइभ क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने युनिटहरू चाहिँ डेराइभ्ड युनिट भयो। अब यहाँ हेर्नुहोस् त, अब यसपछि अर्को एउटा टपिक छ सिलेबसमा, primary unit.
2.1।
Primary units, यहाँ हेर्नुहोस् त, primary units are classified into three system. Units are
Primary unit भनेर फन्डामेन्टल युनिट भनेको एउटै सर होइन?
हजुर, प्राइमरी युनिट र फन्डामेन्टल युनिट्स भनेको चाहिँ सेम नै भयो। Classified into three types is, हेर्नुहोस् है, प्राइमरी युनिट चाहिँ तिनवटा टाइपको हुने भयो। त्यो चाहिँ के के हुन्छ त भन्दाखेरि SI unit, international system of units, यसलाई हामीले एसआई युनिट भनिन्छ। इन्टरनेसनल सिस्टम अफ युनिट्स, यसलाई हामीले एसआई युनिट भनिन्छ। त्यस्तै गरी English engineering system of units, English engineering system of units, त्यस्तै गरी British gravitational system of units. यहाँ हेर्नुहोस् त, अब यो प्राइमरी युनिट्स अथवा चाहिँ फन्डामेन्टल युनिट्स चाहिँ तिनवटा टाइपको भयो। फर्स्ट चाहिँ इन्टरनेसनल सिस्टम अफ युनिट, यसलाई चाहिँ हामीले एसआई युनिट पनि भनिन्छ। अब यो एसआई युनिटमा चाहिँ हामीले मेट्रिक सिस्टममा मेजरमेन्ट गर्छौँ। त्यस्तै गरी English engineering system of unit भयो, त्यस्तै गरी British gravitational system of unit भयो। अब
मेट्रिक युनिट भनेको के हो सर?
ठिक छ, अब यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो तिनवटा सिस्टम अफ युनिट्स भयो। एउटा चाहिँ एसआई भयो, अर्को चाहिँ इङ्ग्लिस इन्जिनियरिङ भयो, अर्को चाहिँ ब्रिटिस ग्राभिटेसनल भयो। अब मेट्रिक भनेको चाहिँ के हो भन्दाखेरि मेट्रिक भनेको चाहिँ एसआई युनिट चाहिँ भयो। अब मेट्रिक भनेको चाहिँ मासलाई किलोग्राममा, टाइमलाई सेकेन्डमा, टेम्परेचरलाई केल्भिनमा मेजरमेन्ट गर्ने युनिटलाई चाहिँ हामीले युनिट सिस्टमलाई चाहिँ हामीले एसआई युनिट भनेर अथवा चाहिँ मेट्रिक सिस्टम भनेर चाहिँ भनिन्छ। अब यो चाहिँ तिनवटा सिस्टम अफ युनिट्सहरू भयो। तर अब यो तिनवटा सिस्टम अफ युनिट्सहरू भनेको चाहिँ कस्तो हो त भनेर चाहिँ अब हामीले यसको इक्जाम्पलहरू हेरेर यसलाई बुझ्न खोज्छौँ। किन भन्दाखेरि अब हामीले यो तिनवटा चाहिँ टाइप अफ युनिटहरू भन्यौँ, अब इन्टरनेसनल सिस्टम अफ युनिट भनेको चाहिँ अब इन्टरनेसनल युज हुने भयो। इङ्ग्लिस सिस्टम अफ युनिट भनेको चाहिँ पहिला इङ्ल्यान्डमा युज हुने भयो, अनि ब्रिटिस भनेको चाहिँ अब ब्रिटिस एम्पायरमा पहिला युज हुने भयो। भनेपछि अब यो युनिटहरू चाहिँ कस्तो हो त, यसले चाहिँ सर्टेन क्वान्टिटीहरूलाई कसरी मेजरमेन्ट गर्छ त भनेर हामीले अब यसलाई चाहिँ अलिकति एक दुईवटा युनिट्सहरू लेखेर चाहिँ हेर्छौँ। जस्तो अब यो चाहिँ हाम्रो प्राइमरी युनिट भयो, यहाँ हेर्नुहोस् है, यो तिनटै चाहिँ प्राइमरी सिस्टम अफ युनिट भयो। त्यही भएर अब हामीले चाहिँ के गर्छौँ त, प्राइमरी डाइमेन्सन्सहरूलाई चाहिँ यो तिनवटा सिस्टम अफ युनिटले मेजरमेन्ट गर्दा कसरी गर्न सकिन्छ त त्यो गरेर हेर्छौँ। अब इक्जाम्पलको लागि अब हामीले प्राइमरी डाइमेन्सन्स लिन्छौँ, यहाँनिर प्राइमरी डाइमेन्सन्स लिन्छौँ। प्राइमरी डाइमेन्सन 7वटा भयो। त्यसपछि त्यसको लागि अब सिम्बोल त खासै पर्दैन थियो, त्यही पनि अब यो सिम्बोल भइसकेपछि अब यसलाई एसआई युनिटमा, त्यसपछि इङ्ग्लिस युनिटमा, त्यसपछि बिजी युनिटमा चाहिँ हामीले कसरी मेजरमेन्ट गर्ने त। अब फर्स्ट हाम्रो प्राइमरी डाइमेन्सन भनेको के भयो त, लेन्थ। हेर्नुहोस् त, फर्स्ट प्राइमरी डाइमेन्सन भनेको लेन्थ भयो। लेन्थलाई हामीले एल भन्छौँ। एसआई युनिटमा यसलाई हामीले मिटरमा मेजर गर्छौँ। अब मिटरलाई चाहिँ हामीले सर्टकटमा एम मात्र पनि लेख्छौँ। त्यस्तै गरी इङ्ग्लिसमा चाहिँ हामीले यसलाई फुटमा मेजर गर्छौँ, फुट अथवा चाहिँ फिटमा मेजर गर्छौँ। ब्रिटिसमा पनि हामीले फुटमा अथवा चाहिँ फिटमा मेजर गर्छौँ। त्यस्तै गरी लेन्थपछि दोस्रो भनेको चाहिँ मास भयो। मासलाई हामीले एम भनेर रिप्रेजेन्ट गर्छौँ। अनि यो मासलाई चाहिँ हामीले किलोग्राममा, किलोग्राम भनेको चाहिँ केजी भयो। त्यस्तै गरी अब इङ्ग्लिस सिस्टममा यसलाई मेजरमेन्ट गर्नु पर्यो भने मासलाई चाहिँ हामीले पाउन्ड भन्छौँ, ब्रिटिसमा चाहिँ स्लग भन्छौँ। त्यसपछि टाइमलाई हामीले टीले रिप्रेजेन्ट गर्छौँ। टाइम चाहिँ जुनसुकै युनिट हेरे पनि सेकेन्डमै हामीले मेजर गर्छौँ। सेकेन्ड स्मल एस, यहाँ पनि सेकेन्डै हो, स्मल एस यहाँ पनि सेकेन्ड नै भयो। त्यस्तै गरी टाइम पछि टेम्परेचरलाई हामीले टीले रिप्रेजेन्ट गर्छौँ। त्यसपछि एसआई युनिटमा यसलाई हामीले केल्भिनमा मेजर गर्छौँ। टेम्परेचर चाहिँ कति केल्भिन भयो भनेर चाहिँ भन्छौँ। त्यस्तै गरी इङ्ग्लिस सिस्टममा चाहिँ हामीले रेङ्काइनमा मेजर गर्छौँ, यसलाई हामीले आर भन्छौँ। त्यसपछि ब्रिटिस बिजीमा चाहिँ डिग्री रेङ्काइन भन्छौँ, यसलाई चाहिँ हामीले OR भनेर चाहिँ भन्छौँ। त्यसै गरी अब टेम्परेचर पछि अर्को फन्डामेन्टल युनिट भनेको इलेक्ट्रिक करेन्ट भयो। इलेक्ट्रिक करेन्ट चाहिँ त्यसमा पनि एम्पियरमा मेजर गर्छौँ। इलेक्ट्रिक करेन्टलाई चाहिँ हामीले आईले रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ जुन क्वान्टिटी जुन युनिट भए पनि एम्पियर नै भयो, एम्पियर, अनि यता पनि एम्पियर नै भयो। यहाँ हेर्नुहोस् त, अब इलेक्ट्रिक करेन्ट चाहिँ हामीले जुन क्वान्टिटीमा पनि एम्पियरमै मेजर गर्छौँ। त्यसपछि एमाउन्ट अफ लाइट, लाइट अथवा चाहिँ एमाउन्ट अफ लाइट, यसलाई चाहिँ हामीले सीले रिप्रेजेन्ट गर्छौँ। त्यसपछि यसको युनिट पनि क्यान्डेला नै भयो, सिडी भन्छौँ, क्यान्डेला, यसलाई पनि सिडी भन्छौँ, यसलाई पनि क्यान्डेला, यसलाई पनि हामीले के भन्छौँ त सिडी नै भन्छौँ। त्यसपछि amount of matter, यसलाई चाहिँ हामीले एमाउन्ट अफ म्याटरलाई एन भन्छौँ, यसलाई चाहिँ हामीले मोल, यसलाई चाहिँ हामीले मोल भन्छौँ। मोललाई चाहिँ हामीले एमओएल लेख्छौँ।
MOL लेख्छौँ। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्राइमरी डाइमेन्सन्सहरू भयो। अनि अब यो प्राइमरी डाइमेन्सन्सहरूलाई यहाँ हेर्नुहोस् त, यो प्राइमरी डाइमेन्सनहरू भयो। अनि अब यो प्राइमरी डाइमेन्सनहरूलाई चाहिँ
पाउन्डसित सर के लेख्न आएको सर?
हजुर
एक्सक्युज मी सर, पाउन्डसित उता उसमा ब्रिटिस ग्राभिटेसनल सिस्टममा के लेख्न आएको सर?
केसलाई चाहिँ
पाउन्ड किलोग्रामलाई
स्लग लेखेको, SLUG slug.
SLUG।
हजुर SLUG।
चार चम्रो भन्दिनँ होला।
हजुर
चार चम्रो भन्दिनँ होला।
ल, प्राइमरी डाइमेन्सन्स चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने सातवटा भयो। यो सातवटा चाहिँ अब तपाईँहरूले याद गर्नु होला। प्राइमरी डाइमेन्सन्स चाहिँ length, mass, time, temperature, electric current, amount of matter अनि एमाउन्ट अफ लाइट। अब हामीले चाहिँ यो सातवटा प्राइमरी डाइमेन्सनलाई डिफ्रेन्ट युनिटमा मेजरमेन्ट गर्नु पर्यो भने कसरी गरिन्छ त? अब तपाईँले चाहिँ एसआई युनिटमा मेजर गर्नु पर्यो भने लेन्थलाई मिटरमा गर्छौँ। त्यस्तै गरी इङ्ग्लिस युनिट, बिजी युनिट दुइटैमा चाहिँ अब लेन्थलाई चाहिँ हामीले फुटमा मेजर गर्छौँ। अब त्यस्तै गरी मासलाई मेजर गर्नु पर्यो भने एसआईमा किलोग्राममा मेजर गर्छौँ, त्यस्तै गरी इङ्ग्लिसमा पाउन्डमा, ब्रिटिस बिजीमा चाहिँ स्लगमा मेजर गर्छौँ। टाइम चाहिँ सबैमा सेकेन्डै भयो। टेम्परेचर चाहिँ अब एसआईमा केल्भिन भयो अनि इङ्ग्लिसमा चाहिँ रेङ्काइन भयो, त्यस्तै गरी बिजीमा चाहिँ डिग्री रेङ्काइन भयो। इलेक्ट्रिक करेन्ट चाहिँ सबैमा एम्पियर भयो।
RAN sir, spelling के लेख्न आएको सर? RAN।
RANKINE, RANKINE। तपाईँहरूले यो रेङ्काइन इन्जिन भनेर पढ्नुभएको होला सायद डिप्लोमाहरूतिर अथवा बिईहरूतिर, त्यो चाहिँ रेङ्काइन भयो। त्यस्तै गरी अब इलेक्ट्रिक करेन्ट चाहिँ सबैमा एम्पियर भयो, एमाउन्ट अफ लाइट चाहिँ सबैमा क्यान्डेला भयो, एमाउन्ट अफ म्याटर सबैमा मोल भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट युनिटहरूमा, डिफ्रेन्ट सिस्टम अफ युनिटहरूमा चाहिँ प्राइमरी डाइमेन्सन्सलाई एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ यसरी गर्छौँ। भनेपछि यो भनेको युनिटहरू भनेको चाहिँ कसरी एक्सप्रेस गर्ने मात्रै भन्ने भयो। अब यो प्राइमरी डाइमेन्सन भइसकेपछि अब सेकेन्डरी डाइमेन्सन हाम्रो यहीँबाट आउने हो। जस्तो अब इक्जाम्पलको लागि तपाईँले चाहिँ फोर्सलाई लेख्नु पर्यो। फोर्स भनेको मास इन्टु एक्सिलरेसन भयो, यो भनेको चाहिँ kg meter per second square भयो। अब तपाईँले यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने केजी भनेको पाउन्ड भयो अनि मिटर भनेको फुट भयो, पर सेकेन्ड स्क्वायर भयो। अब यसलाई चाहिँ तपाईँले बिजीमा लेख्नु पर्यो भने स्लग भयो, slug foot per second square भयो। यसरी चाहिँ हामीले अब प्राइमरी युनिट भइसकेपछि प्राइमरी युनिट चाहिँ यसरी एक्सप्रेस गरिसकेपछि सेकेन्डरी युनिट चाहिँ जे जे आए पनि हामीले चाहिँ सजिलैसँग एक्सप्रेस गर्न सक्छौँ। ल, अब यो चाहिँ युनिट डाइमेन्सन अनि डिफ्रेन्ट सिस्टम अफ युनिट्सहरू भयो। अब यसपछि चाहिँ हामी 2.2 को elementary idea of drawing, building drawing चाहिँ हेर्छौँ। त्यसपछि अब नेक्स्ट टपिक भनेको चाहिँ एलिमेन्टरी आइडिया अफ ड्रोइङ अनि बिल्डिङ ड्रोइङ भन्ने टपिक छ। अब हामी त्यो टपिक हेर्छौँ। अब यो यहाँ हेर्नुहोस् त, अब यो सेकेन्ड टपिकमा चाहिँ हामीले अब बेसिकली ड्रोइङ भनेको के हो अनि बिल्डिङ ड्रोइङ भनेको के हो भनेर त्यसको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी ड्रोइङलाई डिफाइन गर्छौँ अनि ड्रोइङलाई डिफाइन गरिसकेपछि अब ड्रोइङ भनेको चाहिँ कस्तो हुन्छ सर हेर्छौँ अनि त्यसपछि हामी बिल्डिङ ड्रोइङलाई डिफाइन गर्छौँ। फर्स्टमा चाहिँ Art of representation of object by systematic line on paper. Drawing is the art of representation, art of representation of objects by systematic lines on paper. यहाँ हेर्नुहोस् त, ड्रइङ भनेको चाहिँ के हो भन्दाखेरि art of representation of object by systematic line on paper. भनेपछि हामीले चाहिँ पेपरमा लाइनहरू ड्र गरेर, हामीले चाहिँ पेपरमा लाइनहरू तानेर कुनै पनि अब्जेक्टलाई सिस्टमेटिक तरिकाले रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामीले ड्रइङ भनेर चाहिँ भन्छौँ। भनेपछि ड्रइङ भन्नाले चाहिँ के बुझ्यो यहाँनिर भन्दाखेरि, ड्रइङ भन्नाले चाहिँ के बुझ्यो भन्दाखेरि अब तपाईँले चाहिँ कुनै अब्जेक्ट देख्नुभयो अनि अब त्यो अब्जेक्टलाई चाहिँ पेपरमा प्रोपरली रिप्रेजेन्ट गर्नको लागि चाहिँ डिफ्रेन्ट लाइन्सहरू तानेर त्यसलाई देखाउनु भयो भने त्यो चाहिँ ड्रइङ भयो। अब यसलाई अर्को तरिकाले डिफाइन गर्दा drawing is the graphical representation of three dimensional object on two dimensional paper. अब यसलाई हामीले अर्को तरिकाले रिप्रेजेन्ट गर्दाखेरि मैले यहाँ के लेखेँ त, drawing is the graphical representation of three dimensional object on two dimensional paper. अब हाम्रो पेपरमा त लेन्थ र ब्रेथ मात्रै हुन्छ, पेपरमा चाहिँ अब हामीले थिकनेस खासै युज गर्दैनौँ, त्यही भएर अब इक्जाम्पलको लागि तपाईँले कुनै अब्जेक्ट रिप्रेजेन्ट गर्नु पर्यो। अब इक्जाम्पलको लागि तपाईँले डस्टरलाई सरी ल्यापटपलाई रिप्रेजेन्ट गर्नु पर्यो भने त ल्यापटपको लेन्थ पनि हुन्छ, ब्रेथ पनि हुन्छ, थिकनेस पनि हुन्छ। अब तपाईँले चाहिँ पेपरमा ल्यापटपको ड्रइङ बनाएर देखाउनु भयो भने अब तपाईँले चाहिँ लेन्थ, ब्रेथ, हाइट तिनटै क्वान्टिटी चाहिँ देखाउन सक्नुहुन्न। भनेपछि अब थ्री डाइमेन्सनल अब्जेक्टलाई टु डाइमेन्सनल पेपरमा रिप्रेजेन्ट गर्नको लागि चाहिँ थ्री डाइमेन्सनल अब्जेक्टलाई टु डाइमेन्सनल पेपरमा रिप्रेजेन्ट गर्ने टेक्निकलाई अथवा चाहिँ ग्राफिकल मेथडलाई हामी ड्रइङ भन्छौँ। भनेको चाहिँ तपाईँले ल्यापटपलाई चाहिँ 2D पेपरमा चाहिँ यसरी रिप्रेजेन्ट गर्नुभयो भने यो चाहिँ के भन्छ, ड्रइङ भयो। भनेपछि ड्रइङले चाहिँ के गर्ने भयो त भन्दाखेरि कुनै 3D अब्जेक्टलाई चाहिँ 2D पेपरमा अथवा चाहिँ 2D बोर्डमा चाहिँ रिप्रेजेन्ट गर्ने ग्राफिकल टेक्निक भयो। अब drawings are mainly of two types, दुईटा खालको हुन्छ। मेनली
ओन हो कि सर इन्टु हो?
ड्रइङ चाहिँ मेनली दुईटा टाइपको हुन्छ। तपाईँहरूले हेर्नुभयो भने फर्स्टमा चाहिँ आर्टिस्टिक ड्रइङ हुन्छ, सेकेन्डमा चाहिँ इन्जिनियरिङ ड्रइङ हुन्छ।
सर?
हेर्नुहोस् त, अब आर्टिस्टिक ड्रइङ भनेको चाहिँ art of representation of object such as painting, art of representation of object, painting, such as painting, art of representation of object such as painting, cinema slide, etc. त्यसपछि सेकेन्ड पोइन्टमा prepared by an artist by using imagination or Keeping the object in front. हेर्नुहोस् त, अब आर्टिस्टिक ड्रइङमा चाहिँ मैले दुईटा पोइन्ट्सहरू लेखेँ। फर्स्ट पोइन्टमा चाहिँ के लेखेँ भन्दाखेरि art of representation of object such as painting, cinema slide etc. Art of representation of object such as painting, cinema slide etc. Second पोइन्टमा चाहिँ prepared by artist by using imagination or keeping the object in front भनेको चाहिँ आर्टिस्टिक ड्रइङ भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने पेन्टिङहरू भयो अथवा चाहिँ सिनेमा स्लाइडहरू भयो अथवा चाहिँ तपाईँले एडभर्टिजमेन्टमा देख्नुभयो अथवा चाहिँ तपाईँले कुनै पनि मिन्समा रिप्रेजेन्ट गर्नुभयो तपाईँले चाहिँ अथवा चाहिँ स्कल्पचरहरू बनाउनु भयो, मूर्तिहरू बनाउनु भयो भने त्यो चाहिँ आर्टिस्टिक ड्रइङ भयो। अब यो चाहिँ आर्टिस्टले बनाएको हुन्छ। आर्टिस्टले चाहिँ आइदर आफ्नो इमेजिनेसन युज गरेर बनाएको हुन्छ अथवा चाहिँ अब्जेक्टलाई आफ्नो अगाडि राखेर चाहिँ हेर्दै हेर्दै बनाएको हुन्छ। तर अब आर्टिस्टिक ड्रइङमा चाहिँ स्केलहरू हुँदैन, नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यस्तै गरी अब आर्टिस्टिक ड्रइङमा चाहिँ डाइमेन्सन्सहरू हुँदैन। त्यस्तै गरी अब यो चाहिँ इन्जिनियरिङ पर्पजको लागि चाहिँ हामीले युज गर्न सकिँदैन। अब यो चाहिँ एस्थेटिक सेन्सको लागि अथवा चाहिँ आर्टको लागि मात्र हामीले चाहिँ युज गर्न सक्छौँ। तर अब हामीले रियल वर्कको लागि युज गर्ने ड्रइङ भनेको चाहिँ सेकेन्ड टाइप अफ ड्रइङ, यसलाई चाहिँ हामीले इन्जिनियरिङ ड्रइङ भनेर चाहिँ भनिन्छ। र बिल्डिङ ड्रइङ पनि इन्जिनियरिङ ड्रइङ नै भयो। इन्जिनियरिङ ड्रइङमा चाहिँ हामी डिफ्रेन्ट पोइन्ट्सहरू लेख्छौँ। जस्तो अब फर्स्टमा के लेख्छौँ त, art of representation of engineering object, art of representation of engineering objects, goods, buildings, etc. Paper. यहाँ हेर्नुहोस् त, अब हामीले चाहिँ इन्जिनियरिङ अब्जेक्टहरूलाई रिप्रेजेन्ट गर्यौँ। जस्तो इन्जिनियरिङ अब्जेक्ट भनेको के हुनसक्छ त, बिल्डिङ हुनसक्छ, रोड हुनसक्छ, अथवा चाहिँ क्यानलहरू हुनसक्छ, अथवा चाहिँ हेर्नुहोस् त, अथवा चाहिँ वाटर सप्लाई सिस्टमहरू हुनसक्छ, अथवा चाहिँ अरू जेनरल आइटम्सहरू हुनसक्छ जसमा चाहिँ सिभिल वर्क्सहरू इन्क्लुड भएको हुन्छ। जस्तो ब्रिजहरू हुन सक्ने भयो, हाइवे हुन सक्ने भयो, त्यस्तै गरी चाहिँ पार्कको लेआउटहरू हुने भयो, अनि बिल्डिङ हुने भयो, क्यानल्सहरू हुने भयो, ड्रेन्सहरू हुने भयो, वाटर सप्लाई सिस्टमहरू हुने भयो, अनि डिफ्रेन्ट अब्जेक्टहरू हुने भयो। त्यसलाई चाहिँ हामीले पेपरमा देखायो भने त्यो चाहिँ के भयो त, इन्जिनियरिङ ड्रइङ भयो। इन्जिनियरिङ अब्जेक्टको लागि बनाएको ड्रइङ चाहिँ इन्जिनियरिङ ड्रइङ भयो। It is the method, it is a method to impart ideas, sorry, it is a method to impart ideas, convey information and specify the shape. यहाँ हेर्नुहोस् त, सेकेन्ड पोइन्टमा मैले के लेखेँ त, it is a method to impart ideas, convey information and specify the shape भनेको चाहिँ अब हामीले कुनै पनि इन्जिनियरिङ आइडियाजहरू चाहिँ एकअर्कामा सेयर गर्नु पर्यो, अनि सेयर गर्नु पर्यो अथवा चाहिँ कुनै इन्फर्मेसन दिनु पर्यो। अब मैले बनाउन लागेको स्ट्रक्चर चाहिँ यस्तो सेपको छ, यस्तो साइजको छ, यति भोल्युम हुन्छ, यसको डाइमेन्सन्सहरू यो यो हुन्छ भनेर चाहिँ तपाईँले इन्फर्मेसन दिनु पर्यो, अथवा चाहिँ तपाईँले चाहिँ सेप स्पेसिफाई गर्नु पर्यो। जस्तो मैले बनाउन लागेको स्ट्रक्चर चाहिँ सर्कुलर सेपको छ अथवा चाहिँ सिमेट्रिकल सेपको छ, रेक्टेङ्गुलर सेपको छ, स्क्वायर सेपको छ अथवा चाहिँ पेन्टागोन सेपको छ, यस्तो सेपको छ भनेर चाहिँ तपाईँले सेपको पनि आइडिया दिन सक्नुहुन्छ। अब सेप भनेको चाहिँ इन्जिनियरिङ ड्रइङमा चाहिँ अब मसिन्सहरू पनि आउने भयो भनेपछि अब डिफ्रेन्ट मेसिन्सहरूको अथवा चाहिँ इलेक्ट्रोनिक आइटम्सहरूको, इलेक्ट्रिकल आइटम्सहरूको अथवा सिभिल आइटम्सहरूको चाहिँ सेपको बारेमा, त्यस्तै गरी चाहिँ अब त्यसको कस्तो हुन्छ यो इन्फर्मेसन्सहरू, त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ के गर्न खोजेको त्यसको आइडियाहरू पनि हामीले चाहिँ इन्जिनियरिङ ड्रइङबाट चाहिँ इम्पार्ट गर्न सक्छौँ। Drawing is
IMPACT हो कि सर, के हो सर?
के अरे
IM
कहाँनिर
त्यो it is the method to impart हो।
Impart, IMPART। अनि त्यसपछि अब थर्ड पोइन्टमा अब यो चाहिँ तपाईँहरूलाई इक्जाममा अब्जेक्टिभमा पनि धेरै सोधिराखेको क्वेसन हो। Drawing is the language of engineers.
Specify
इन्जिनियर्सको चाहिँ ल्याङ्ग्वेज पनि हो ड्रइङ चाहिँ। अब ड्रइङ भइसकेपछि चाहिँ तपाईँले ड्रइङ बनाउनु भयो, अब सपोज अब तपाईँले चाहिँ अब फरेन कन्ट्रीको इन्जिनियरसँग कम्युनिकेट गर्नुपर्छ। जस्तो अब तपाईँले चाहिँ इङ्ग्लिस त बोलिहाल्नुहुन्छ, जस्तो अब तपाईँले चाहिँ कुनै चाइनाको इन्जिनियरसँग कम्युनिकेट गर्नु पऱ्यो भने अब उसले त इङ्ग्लिस बुझ्दैन, तर अब ड्रइङ बनाउनु भयो भने अथवा चाहिँ उसले ड्रइङ बनाएर देखायो भने तपाईँले पनि उसको कुरा बुझ्नुभयो, अनि त्यस्तै गरी तपाईँले पनि उसको कुरा बुझ्नुभयो अनि उसले पनि तपाईँको कुरा बुझ्यो भनेपछि ड्रइङले चाहिँ ल्याङ्ग्वेजको रूपमा काम गर्छ। जुनसुकै इन्जिनियर्सहरू भए पनि ड्रइङ देखाएपछि चाहिँ एकअर्काको कुरा बुझ्ने चाहिँ सजिलैसँग हुनसक्छ। अब यसपछि हामी अलिकति बिल्डिङ ड्रइङ्सको बारेमा हेर्छौँ। बिल्डिङ ड्रइङ्स भनेको चाहिँ building drawings are special types of engineering drawing. Building drawings are special types of engineering drawings used for building design and construction. Building अब इन्जिनियरिङ ड्रइङ भनेपछि यहाँ हेर्नुहोस् है, इन्जिनियरिङ ड्रइङ भनेपछि अब सबै इन्जिनियरिङको ड्रइङहरू इन्क्लुड हुने भयो। अब हामी चाहिँ सिभिल इन्जिनियर भयो, त्यस्तै गरी अब हामीले चाहिँ मेनली बिल्डिङको अनि त्यस्तै गरी क्यानलको, ब्रिजको, त्यस्तै गरी चाहिँ हाइवेको, त्यस्तै गरी चाहिँ अरू सिभिल स्ट्रक्चरको ड्रइङहरू युज गर्छौँ। त्यस्तै गरी अब मेकानिकल इन्जिनियरहरू भयो भने उनीहरूले चाहिँ मेसिनहरूको ड्रइङ बनाउँछ, मेसिनहरूको, भेहिकलहरूको, त्यस्तै गरी इन्जिनहरूको पार्ट पूर्जाको, डिफ्रेन्ट मेकानिकल पार्ट पूर्जाहरूको चाहिँ उनीहरूले ड्रइङ बनाउँछ। इलेक्ट्रिकल इन्जिनियरहरू भयो भने चाहिँ अब उनीहरूले चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टहरूको अथवा चाहिँ डिस्ट्रिब्युसन सिस्टमहरूको, त्यस्तै गरी ट्रान्सफर्मरहरूको अरूको चाहिँ ड्रइङ बनाउने भयो। अब इलेक्ट्रोनिक्सहरूले चाहिँ डिफ्रेन्ट चिप्सहरूको, ट्रान्सफर्मरहरू सरी चिप्सहरूको, त्यस्तै गरी चाहिँ अब उनीहरूले युज गर्ने रेडियो, टिभी, कम्युनिकेसन आइटम्सहरूको चाहिँ बनाउने भयो। त्यस्तै गरी अब केमिकल इन्जिनियरहरूले चाहिँ अब उनीहरूको ड्रइङ बनाउने भयो, अब आर्किटेक्टले आफ्नो ड्रइङ बनाउने भयो। त्यस्तै गरी चाहिँ अरू डिफ्रेन्ट ब्रान्चेस अफ इन्जिनियरिङले चाहिँ डिफ्रेन्ट ड्रइङ्सहरू बनाउने भयो। त्यो सबै चाहिँ इन्जिनियरिङ ड्रइङमा पर्यो। इन्जिनियरिङ ड्रइङ भनेको चाहिँ अब सबै इन्जिनियरहरूले युज गर्ने ड्रइङ चाहिँ इन्जिनियरिङ ड्रइङमा पर्यो। तर अब सिभिल इन्जिनियरहरूले पनि बिल्डिङ कन्स्ट्रक्सन गर्नको लागि अथवा चाहिँ बिल्डिङ डिजाइनको लागि मात्र स्पेसियल्ली युज गर्ने ड्रइङहरू चाहिँ बिल्डिङ ड्रइङहरू भयो। अब बिल्डिङ ड्रइङ भनेपछि चाहिँ कुनै पनि बिल्डिङ स्ट्रक्चरलाई डिजाइन गर्न अथवा चाहिँ कन्स्ट्रक्सन गर्नको लागि युज हुने ड्रइङ चाहिँ बिल्डिङ ड्रइङ भयो। अब बिल्डिङ ड्रइङमा चाहिँ बिल्डिङको बारेमा के के इन्फर्मेसन हुन्छ भन्दाखेरि अब बिल्डिङ चाहिँ कत्रो छ, त्यस्तै गरी चाहिँ अब यसको साइज के छ, त्यस्तै गरी स्टोरीहरू कस्तो छ, यसको चाहिँ एलिभेसन कस्तो देखिन्छ, सेक्सन कस्तो देखिन्छ भन्ने चाहिँ इन्फर्मेसनहरू पाउन सकिन्छ।
सर यो बिल्डिङ ड्रइङ चाहिँ 3 नम्बरको टाइप हो कि सर इन्जिनियरिङ ड्रइङ अन्तर्गतको?
बिल्डिङ ड्रइङ बिल्डिङ ड्रइङ चाहिँ special type of engineering drawing हो। अब इन्जिनियरिङ ड्रइङ चाहिँ अब धेरै टाइपको हुने भयो, त्यो मध्ये एउटा स्पेसल टाइप चाहिँ बिल्डिङ ड्रइङहरू भयो। Convey the idea and information about shape, size, plan, location, and details of building structure.
यहाँ हेर्नुहोस् त, सेकेन्ड पोइन्टमा चाहिँ के लेखेँ भन्दाखेरि building drawings convey the idea and information about shape, size, plan, elevation, section and details of building structure भनेको चाहिँ अब कुनै बिल्डिङ स्ट्रक्चर चाहिँ तपाईँले डिजाइन अथवा कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने अब त्यसको सेप कस्तो हुन्छ, साइज कत्रो हुन्छ, त्यस्तै गरी चाहिँ अब प्लानमा कस्तो देखिन्छ, एलिभेसन चाहिँ कस्तो देखिन्छ, सेक्सन कस्तो देखिन्छ, अनि यसको यो बिल्डिङ स्ट्रक्चरभित्र हुने डिफ्रेन्ट आइटम्सहरूको चाहिँ डिटेल्सहरू कस्तो हुन्छ, त्यो सबैको इन्फर्मेसन दिने ड्रइङ चाहिँ बिल्डिङ ड्रइङ भयो। ल, अब यो चाहिँ बिल्डिङ ड्रइङ र ड्रइङको चाहिँ एलिमेन्ट्री आइडिया भयो। अब यसपछिको हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ drafting techniques and methods in common practice छ। अनि त्यसभित्र चाहिँ अब different types of lines and effect, अनि त्यसपछि भर्टिकल लाइन्सहरू, त्यस्तै गरी रिप्रेजेन्टेसन अफ अब्जेक्ट्सहरू, डाइमेन्सन्सहरू चाहिँ छ। अब यसपछिको नेक्स्ट टपिक भनेको चाहिँ यसपछिको नेक्स्ट टपिक भनेको चाहिँ अब तपाईँहरूले 2.3 मा सिलेबस अनुसार हेर्नुभयो भने चाहिँ drafting techniques and methods in common practice, techniques and methods in common practice. अब यहाँ हेर्नुहोस् त, अब यहाँनिर चाहिँ अब यसपछिको हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ drafting techniques and methods in common practice. अब सुरुमा चाहिँ ड्राफ्टिङ भनेको के हो भन्दाखेरि अब ड्राफ्ट गर्नु, कुनै पनि ड्रइङको ड्राफ्ट गर्नु भनेको के हो त, अब हामीले कुनै पनि ड्रइङ बनाउने कामलाई चाहिँ हामी ड्राफ्टिङ भन्छौँ। भनेपछि अब हामीले ड्रइङ कन्स्ट्रक्सन गर्दा अथवा चाहिँ ड्रइङ बनाउँदा अथवा चाहिँ ड्राफ्टिङ गर्दाखेरि चाहिँ कस्तो टेक्निक्स र मेथड्सहरू चाहिँ युज गर्छौँ, अब त्यसको बारेमा चाहिँ हामीले यहाँनिर हेर्छौँ। अब त्यसमा हाम्रो फर्स्ट टपिक भनेको चाहिँ different types of lines and effects भन्ने छ। अब फर्स्ट टपिक चाहिँ different types of lines and effects छ। अब यहाँनिर हामी सुरुमा line is combination of at least 2 point. A line is a combination of at least 2 points. यहाँ हेर्नुहोस् है, अब लाइन भन्नाले के बुझिन्छ भन्दाखेरि line is a combination of at least 2 points भनेको अब तपाईँले चाहिँ कम्तीमा दुईटा पोइन्टलाई जोइन गरेर, यहाँ हेर्नुहोस् है, कम्तीमा दुईटा पोइन्टलाई जोइन गरेर बनाउनु भएको पाथलाई चाहिँ हामीले लाइन भनेर चाहिँ भन्छौँ। अब दुईटा नभएर अब तपाईँले तिनवटा जोइन गर्नुभयो, यहाँ हेर्नुहोस् त, तिनवटा जोइन गर्नुभयो भने यो पनि लाइनै भयो, अथवा चाहिँ तपाईँले यसरी तिनवटा जोइन गर्नुभयो भने एउटा लाइन भयो, यो चाहिँ अर्को लाइन भयो। भनेपछि लाइन भनेको चाहिँ कम्तीमा दुईटा पाथलाई जोइन गरेर बनाएको, कम्तीमा दुईटा पोइन्टलाई जोइन गरेर बनाएको पाथलाई चाहिँ हामीले लाइन भनिन्छ। अब यो चाहिँ के हुनु पर्यो त, अब सपोज यहाँनिर एउटा पोइन्ट छ, यहाँ अर्को पोइन्ट छ, तर अब तपाईँले चाहिँ यसलाई यसरी बनाउनु भयो अथवा चाहिँ यसरी बनाउनु भयो भने अब यसलाई चाहिँ हामीले लाइन भन्न मिलेन। भनेपछि लाइन चाहिँ के हुनु पर्यो त, दुईटा पोइन्टलाई जोइन गर्ने हो भने चाहिँ सबैभन्दा सर्टेस्ट यहाँबाट यहाँ जान सबैभन्दा सर्टेस्ट भनेको चाहिँ सिधा हुन्छ भनेपछि यो चाहिँ लाइन भयो। यहाँ हेर्नुहोस् है, कम्तीमा दुईटा पोइन्टलाई जोइन गर्ने हो भने चाहिँ के हुनु पर्यो त, सर्टेस्ट पाथ हुनु पर्यो। यो ए भन्ने पोइन्ट भयो, यो चाहिँ बी भन्ने पोइन्ट भयो भने अब एबाट बीमा जानको लागि तपाईँले चाहिँ सबैभन्दा छोटो बाटो हिँड्नुभयो भने त्यो चाहिँ लाइन भयो। अब लाइन चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ। In engineering drawing The details of different objects are represented by various types of lines. हेर्नुहोस् त, अब इन्जिनियरिङ ड्रइङमा चाहिँ अब हामीले डिफ्रेन्ट अब्जेक्टको डिटेलहरूलाई रिप्रेजेन्ट गर्नको लागि, डिफ्रेन्ट अब्जेक्टको डिटेलहरूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ भेरियस टाइप्स अफ लाइनहरू युज गर्छौँ। विभिन्न प्रकारको लाइनहरू युज गरेर चाहिँ डिफ्रेन्ट टाइप्स अफ अब्जेक्टलाई रिप्रेजेन्ट गर्छौँ। अब त्यहाँनिर हामीले युज गर्ने भेरियस टाइप्स अफ लाइनहरूमा फर्स्टमा आउने लाइन भनेको चाहिँ सेन्टर लाइन भयो। सेन्टर लाइन्स। अब यहाँ हेर्नुहोस् है, अब हामीले चाहिँ भेरियस टाइप अफ लाइनहरू हेर्छौँ अनि यो लाइनहरू भनेको चाहिँ कस्तो अनि यो लाइनको डिटेलहरू के हुन्छ भनेर चाहिँ अब तपाईँहरूलाई अब्जेक्टिभमा पनि यहाँभित्रबाट क्वेसनहरू सोध्छ, सब्जेक्टिभ भएको ठाउँमा अब सब्जेक्टिभमा पनि अब यो क्वेसन्सहरू चाहिँ सोध्न सक्ने भयो। अब यहाँ हेर्नुहोस् त, सेन्टर लाइन भनेको center lines are drawn to indicate the axis of center lines. यसको दुई तिनवटा पोइन्ट्सहरू लेखौँ अनि यसलाई एक्सप्लेन गरौँ। Are the lines used to indicate the axis of, यहाँ हेर्नुहोस् है, center lines are the lines used to indicate axis of cylindrical, conical or spherical object. Used to indicate the axis of cylindrical, conical or spherical object, and also used to show centers of circles and arcs, and also used to show centers, circles and arcs. यो चाहिँ फर्स्ट पोइन्ट भयो। फर्स्ट पोइन्टमा चाहिँ center lines are the lines used to indicate axis of cylindrical, conical or spherical object and also used to show centers of circle and arcs. त्यसपछि thin long chain lines composed of alternately short and long dashes. These are thin long chain lines composed of alternately short and long dashes. Thin long chain lines composed of alternately short and long dashes approximately 1 mm apart. 1 mm apart. त्यस्तै गरी अब थर्ड पोइन्टमा हामी के लेखौँ त? The longer dashes are about 6 to 8 times the shorter dashes.
Sir, alternate भयो के लेख्न सक्यो?
हजुर,
ALTERNATLY alternate.
Alternately ALTERNATELY. The longer dashes are about 6 to 8 times longer than Shorter dashes are about 1.5 mm long. Shorter dashes are about 1.5 mm long. Center lines should extend a little distance beyond the edge they represent. Edge they represent. त्यसपछि the point of intersection of center lines must be indicated. Intersection of center lines must be indicated. ल, हामीले सेन्टर लाइनमा यति नै पोइन्ट्सहरू लेख्छौँ। यो पोइन्ट्सहरू चाहिँ के के छ, अब सुरुमा म तपाईँहरूलाई सरै पोइन्ट्सहरू भन्छु, अनि त्यसपछि हामी यसको बारेमा एक्सप्लेन गर्छौँ। यहाँ हेर्नुहोस् त, फर्स्टमा चाहिँ के लेखेँ, center lines are the lines used to indicate axis of cylindrical, conical or spherical objects and also used to show the centers of circle and arcs. त्यसपछि these are thin long chain lines composed of alternately short and long dashes approximately 1 mm apart. The longer dashes are about 6 to 8 times longer than shorter dashes. Shorter dashes are about 1.5 mm long. त्यसपछि center line should extend a little distance beyond the edge they represent. Point of center line must be indicated. अब यहाँ हेर्नुहोस् त, अब यो यहाँनिर चाहिँ अब के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, सेन्टर लाइन भनेको कस्तो लाइन हो त भन्दाखेरि अब तपाईँले चाहिँ कुनै कोनिकल सेक्सन भयो, यहाँ हेर्नुहोस् है, कुनै कोनिकल सेक्सन भयो, सर्कुलर सेक्सन भयो अथवा चाहिँ स्फेरिकल सेक्सन भयो भने यसको एक्सेस देखाउने, यो कोनको मेन एक्सिस कुन हुन्छ त, यो हुन्छ। भनेपछि यो कोनको एक्सेस देखाउनको लागि युज गर्ने लाइन चाहिँ सेन्टर लाइन भयो। अथवा चाहिँ सर्कलको सेन्टर देखाउनको लागि, यसरी सर्कलको सेन्टर देखाउनको लागि युज हुने लाइन चाहिँ सेन्टर लाइन भयो। अथवा चाहिँ स्फेयरको एक्सिस देखाउनको लागि युज हुने लाइन चाहिँ सेन्टर लाइन भयो। यो चाहिँ कस्तो हुन्छ त, थिन हुन्छ, पातलो हुन्छ, त्यसपछि यो चाहिँ लामो हुन्छ, अनि त्यसपछि चाहिँ सर्ट र लङ ड्यासेस हुन्छ। अब सुरुमा लङ ड्यास भयो, त्यसपछि सर्ट ड्यास भयो, फेरि लङ ड्यास भयो, फेरि सर्ट ड्यास भयो, फेरि लङ ड्यास भयो। सेन्टर लाइन चाहिँ यसरी जान्छ। अब यो सर्ट ड्यास चाहिँ तपाईँले हेर्नुभयो भने 1.5 mm सम्म हुन्छ, अनि अब यो लङ ड्यास चाहिँ तपाईँले हेर्नुभयो भने 9 देखि 12 सम्म हुन्छ। यहाँ हेर्नुहोस् है, लङ ड्यास चाहिँ 9 देखि 12 mm को हुन्छ, त्यसपछि 1.5 mm को हुन्छ, फेरि 9 देखि 12, फेरि 1.5 mm, यसरी चाहिँ यो चाहिँ अल्टरनेटली गइराखेको हुन्छ, अल्टरनेटली गइराखेको हुन्छ। अनि त्यसपछि अब तपाईँले चाहिँ यो यसको सेन्टर एक्सिस देखाउनु पर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यसको सेन्टर लाइन देखाउनु पर्ने हो भने योभन्दा थोरै अगाडिसम्म चाहिँ जान्छ। यो लङ ड्यास भयो, सर्ट ड्यास भयो, लङ ड्यास भयो, फेरि सर्ट ड्यास भयो। जहाँसम्म देखाउनु पर्ने हो तपाईँले यो सिलिन्डरलाई रिप्रेजेन्ट गर्नुपर्ने हो भने सिलिन्डरको यसभन्दा थोरै बाहिर चाहिँ जानु पर्यो। त्यसपछि अब तपाईँले दुईटा सेन्टर लाइनहरूलाई यसरी इन्टरसेक्ट गर्नु पर्यो भने चाहिँ अब यहाँनिर चाहिँ तपाईँले यसरी चाहिँ प्रोपरली इन्टरसेक्सनलाई देखाउनु पर्छ। यहाँनिर इन्टरसेक्ट भयो भनेर चाहिँ यसरी मार्क गरेर देखाउनु पर्छ। भनेपछि सेन्टर लाइन भनेको चाहिँ लङ थिन लाइनहरू भयो। अनि यो चाहिँ केलाई रिप्रेजेन्ट गर्छ यसले भन्दाखेरि कुनै cylindrical object, conical object, spherical object छ अथवा चाहिँ सर्कलको सेन्टर छ अथवा चाहिँ आर्कको सेन्टर छ भने त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यो कस्तो हुन्छ त भन्दाखेरि एउटा लङ ड्यास हुन्छ, लङ ड्यास चाहिँ 9 देखि 12 mm को हुन्छ, फेरि सर्ट ड्यास हुन्छ, सर्ट ड्यास चाहिँ 1.5 mm को हुन्छ, फेरि लङ ड्यास हुन्छ 9 देखि 12 mm को, फेरि सर्ट ड्यास हुन्छ 1.5 mm को, फेरि त्यसरी चाहिँ लङ सर्ट लङ सर्ट हुँदै चाहिँ जान्छ। अनि अब यो सेन्टर लाइन तपाईँले देखाउनु पर्यो भने चाहिँ अब कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टको बाउन्ड्रीभन्दा थोरै बाहिरसम्म चाहिँ देखाउनु पर्यो। अनि त्यसपछि अब दुईटा इन्टरसेक्ट हुन्छ भने इन्टरसेक्सन हुने पोइन्ट चाहिँ प्रोपरली रिप्रेजेन्ट गर्नु पर्यो। यो चाहिँ हाम्रो सेन्टर लाइन्स भयो। त्यसपछि अब हामी नेक्स्ट टाइप अफ लाइन हेर्छौँ। हाम्रो चाहिँ डिफ्रेन्ट टाइप्स अफ लाइनहरू छ, हामी चाहिँ सबैको बारेमा हेर्छौँ। सेकेन्डमा चाहिँ टाइप अफ लाइन भनेको कन्स्ट्रक्सन लाइन हो।
सर, त्यो point of intersection of center line must be indicated भनेको एकचोटि भनिदिनु त।
हेर्नुहोस् त, तपाईँले चाहिँ पोइन्ट अफ इन्टरसेक्सन कसो के हो भन्दै हुनुहुन्थ्यो, म त्यो भन्दै थिएँ, बिचमा एक्कासी फोन आयो अनि उठाउनु पऱ्यो। यहाँ हेर्नुहोस् त, अब तपाईँले सर्कल देखाउनु भयो, यहाँ हेर्नुहोस् है, सर्कल देखाउनु भयो। अब सर्कलको सेन्टर एक्सिस कतिवटा हुन्छ? दुईवटा हुन्छ। अब तपाईँले यहाँबाट यसरी सर्ट ड्यास बनाउनु भयो, फेरि अब यहाँनिर लङ ड्यास आयो, फेरि सर्ट ड्यास आयो, अब यतापट्टि लङ ड्यास सर्ट ड्यास, फेरि यतापट्टि लङ ड्यास सर्ट ड्यास भयो भने अब तपाईँको कहाँनिर इन्टर, यहाँ हेर्नुहोस्, अब यहाँनिर हेर्नुभयो भने यो एउटा सेन्टर लाइन भयो, अर्को सेन्टर लाइन भयो। अब दुईवटा सेन्टर लाइन चाहिँ एक ठाउँमा इन्टरसेक्ट हुन्छ। तपाईँले हेर्नुभयो भने यो सर्कलको यहाँ बिचमा इन्टरसेक्ट हुन्छ, त्यही भएर अब यहाँ बिचमा चाहिँ यसरी देखाउनुपर्छ, बुझ्नुभयो? जहाँनिर इन्टरसेक्ट हुन्छ त्यहाँनिर चाहिँ अब यो दुईवटा सेन्टर लाइन इन्डिकेट भएको, इन्टरसेक्ट भएको भनेर हामीले त्यसलाई मार्क गरेर देखाउनुपर्छ, बुझ्नुभयो?
हजुर हजुर सर।
ल ठिक छ। अब हामी नेक्स्ट लाइन हेर्छौँ, कन्स्ट्रक्सन लाइन। केही बुझ्नु भएन भने सोध्नु होला, केही छैन। सेकेन्ड लाइन भनेको चाहिँ कन्स्ट्रक्सन लाइन हो। कन्स्ट्रक्सन लाइन भनेको चाहिँ lines used for construction of figures and shapes. Lines used for construction of figures and shapes. A thin continuous line. These lines do not appear on final drawing. हेर्नुहोस् त, अब कन्स्ट्रक्सन लाइन भनेको कस्तो हो भन्दाखेरि use for construction of figures and shape, thin continuous line and do not appear on final drawing. यो भनेको कस्तो हो त भन्दाखेरि अब तपाईँले चाहिँ यहाँ यो एउटा सेप बनाउनु भयो, एलिभेसन बनाउनु भयो इक्जाम्पलको लागि, अनि यहाँबाट तपाईँले चाहिँ यसलाई यसरी प्रोजेक्ट गरेर यतापट्टि अर्को सेप बनाउनु भयो भने यो सेप निकाल्नको लागि युज हुने लाइनहरू चाहिँ कन्स्ट्रक्सन लाइन भयो। हेर्नुहोस् है, कन्स्ट्रक्सन लाइन भनेको चाहिँ अब तपाईँले एउटा सेप बनाउनु भयो, त्यसपछि अब अर्को सेप बनाउन अथवा चाहिँ अर्को फिगर बनाउनको लागि चाहिँ यहीँबाट प्रोजेक्ट गरेर लाने लाइनहरू चाहिँ कन्स्ट्रक्सन लाइनहरू भयो। अब यो चाहिँ सुरुमा हामीले ड्रइङ बनाउनको लागि युज गर्छौँ, पछि चाहिँ आउँदैन।
Sir projection sir sir
हजुर,
यो प्रोजेक्सन लाइनहरू हुन् कि सर, यो सिधै घर बनाउँदाखेरि चाहिँ युज गर्न नि प्लान बनाउँदाखेरि चाहिँ हो?
यस्तो भयो, यहाँ हेर्नुहोस् है, प्रोजेक्सन लाइन भन्दा चाहिँ यो चाहिँ फरक हो। जस्तो अब यहाँ हेर्नुहोस् है, म फेरि भन्छु क्लियरली। जस्तो अब तपाईँले यहाँनिर दुईवटा सेप बनाउनु पर्यो, यतापट्टि एउटा एलिभेसन बनाउनु पर्यो, यतापट्टि अर्को एलिभेसन बनाउनु पर्यो भने अब सुरुमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, सुरुमा चाहिँ अब तपाईँले यसरी थिन लाइनहरू बनाउनुहुन्छ, अनि यसरी थिन लाइनहरू बनाउनुहुन्छ, अनि त्यसपछि अब यो लेभलमा चाहिँ हाम्रो वालहरू आउने रहेछ, अनि यहाँबाट चाहिँ हामीले यसरी वाल आउने रहेछ, त्यसपछि यहाँनिर यस्तो आउने रहेछ भनेर चाहिँ अब तपाईँले बनाउनु भएको चाहिँ त्यो चाहिँ कन्स्ट्रक्सन लाइन हो। प्रोजेक्सन लाइन भनेको चाहिँ एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा प्रोजेक्सन निकाल्नको लागि हुने भयो। यो चाहिँ ड्रोइङ बनाउनु भन्दा सुरुमा बनाउने लाइन चाहिँ कन्स्ट्रक्सन लाइन भयो। हेर्नुहोस् है, तपाईँले चाहिँ अब यहाँ माथि चाहिँ म ड्रोइङ बनाउँछु भनेर अब तपाईँले चाहिँ सुरुमा पेपरलाई डिभाइड गरेर अनि त्यसपछि यहाँबाट जान्छ यहाँबाट जान्छ भनेर छुट्याएको चाहिँ कन्स्ट्रक्सन लाइन भयो। अनि तपाईँले एउटा सेप बनाइसकेपछि अब कुनै सेपलाई त तलतिर त्यहीबाट ल्याउनु पर्ने हुन्छ अथवा साइडमा चाहिँ त्यहीबाट प्रोजेक्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ प्रोजेक्सन लाइन भयो। कन्स्ट्रक्सन लाइन भनेको चाहिँ अब तपाईँले सुरुमा बनाउने लाइन चाहिँ कन्स्ट्रक्सन लाइन भयो। बुझ्नुभयो?
सुरुमा भन्नाले फर्स्ट फिगर नै कन्स्ट्रक्सन लाइन भयो सर, फर्स्ट फिगर।
सुरुमा चाहिँ हामीले बनाउँछौँ कन्स्ट्रक्सन लाइन, अनि त्यहाँ माथि चाहिँ अब ड्रोइङ गर्छौँ, त्यो सुरुमा बनाउने चाहिँ कन्स्ट्रक्सन लाइन भयो।
कन्स्ट्रक्सन लाइन भन्नाले एउटा प्लान भयो, प्लान बनाउँदा युज हुने लाइन, अनि त्यसबाट चाहिँ प्रोजेक्सन गरेर अर्को अर्को फिगर बनाइन्छ, त्यो पनि कन्स्ट्रक्सन लाइनको युज गरेर।
यस्तो सुरुमा ड्रोइङ बनाउन युज गर्ने चाहिँ कन्स्ट्रक्सन लाइन भयो। अनि ड्रोइङ बनाइसकेपछि फेरि प्रोजेक्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले चाहिँ ढोका, तपाईँले चाहिँ अब ढोका प्लानमा देखाउनु पर्यो, त्यसलाई एलिभेसनमा तान्नु पर्यो भने प्लानबाट तानेर एलिभेसनमा पुर्याउने चाहिँ प्रोजेक्सन लाइन भयो। तर सुरुमा चाहिँ अब हाम्रो सेपहरू यहाँ यहाँ आउँछ भनेर चाहिँ बनाएको लाइनहरू चाहिँ कन्स्ट्रक्सन लाइन भयो क्या।
हजुर, प्लान बनाउँदा युज हुने भनेको कन्स्ट्रक्सन लाइन होइन सर?
हजुर, प्लान एलिभेसनहरू बनाउँदा फर्स्ट टाइम युज हुने लाइनहरू। त्यसपछि अब थर्ड टाइप भनेको चाहिँ कटिङ प्लेन लाइन भयो। Cutting plane line, cutting plane line भनेको long thin chain line, long thin chain lines that are thicker at edge only. Long thin chain lines that are thicker at edge only. Edge भनेको चाहिँ एन्ड भनौँ न यसलाई, लाइनको एज भन्दा पनि लाइनको त हामीले एन्डै भन्दाखेरि क्लियर होला। These lines are used to show position of cutting plane. Cutting planes को पोजिसन देखाउनको लागि चाहिँ लाइन्सहरू युज हुने भयो। जस्तो अब तपाईँले चाहिँ कुनै स्ट्रक्चरको सेक्सन काट्नुपर्ने भयो, सपोज अब तपाईँले यो प्लान बनाउनु भयो अनि अब यो तपाईँले चाहिँ प्लानको सेक्सन काट्नुपर्ने भयो भने सपोज अब यसरी सेक्सन काट्नुपर्ने भयो भने तपाईँले देखाउने लाइन चाहिँ के भयो त, कटिङ प्लेन लाइन भयो। अब हामीले चाहिँ कहाँबाट कुनै सेक्सनको सरी कहाँ कुन ठाउँबाट चाहिँ हामीले कुनै पनि प्लानको अथवा चाहिँ एलिभेसनको सेक्सन काट्दैछौँ त्यो देखाउने लाइन चाहिँ कटिङ प्लेन लाइन भयो। अब युजली हामीले प्लानमै देखाउँछौँ। सपोज अब हामीले चाहिँ यसरी देखायौँ अथवा चाहिँ तपाईँले यसरी देखाउनु भयो भने यो चाहिँ कटिङ प्लेन लाइन भयो। कुनै पनि प्लानलाई, कुनै पनि ड्रोइङलाई चाहिँ हामीले कहाँबाट सेक्सन काटेर हेर्न खोजेको हो भनेर सेक्सन काट्ने ठाउँ देखाउने ड्रोइङ चाहिँ कटिङ प्लेन लाइन्स भयो। यहाँबाट हामीले यसरी सेक्सन काटेको हो।
त्यो चुपचुप पारेको लाइन चाहिँ कटिङ लाइन,
हजुर,
कन्स्ट्रक्सन लाइनलाई काटेको चाहिँ कटिङ प्लेन लाइन।
कन्स्ट्रक्सन लाइनलाई भन्दा नि यसले चाहिँ ड्रोइङ लाइनै काट्ने भयो। अब तपाईँले चाहिँ बिल्डिङको सेक्सनल इलिभेसन हेर्नुभएको छ भने टक्क युजली स्टर केसबाट काटेर देखाइन्छ भनेको चाहिँ अब कुनै पनि ड्रोइङ लाइनै काटेर देखाउने, हामीले चाहिँ यहाँबाट यसलाई काटेर हेर्न खोजेको हो भनेर देखाउने लाइन चाहिँ कटिङ प्लेन लाइन भयो। अब यसपछि नेक्स्ट टाइप अफ लाइन भनेको चाहिँ डाइमेन्सन लाइन भयो। अब सिम्पल छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब ड्रोइङको कति डाइमेन्सन छ भनेर देखाउने लाइन भयो। अब नेक्स्ट लाइन भनेको चाहिँ डाइमेन्सन लाइन भयो, कन्टिन्युअस थिन लाइन। यो डाइमेन्सन लाइन भनेको चाहिँ कन्टिन्युअस थिन लाइन भयो। त्यसपछि terminated in the outer end by pointed arrowheads, terminated in the is by pointed arrowheads or dots or lines. त्यसपछि पोइन्टेड एरोहेडले अथवा चाहिँ डटले अथवा चाहिँ लाइनले टर्मिनेट गरिन्छ आउटर एन्डमा। If arrowhead is used for termination, its length is about 3 times its width. यहाँ हेर्नुहोस् त, डाइमेन्सन लाइन भनेको पनि कन्टिन्युअस थिन लाइनै भयो। अनि अब यो चाहिँ डाइमेन्सन लाइनहरू चाहिँ आउटर एजमा अथवा चाहिँ आउटर एन्डमा चाहिँ टर्मिनेट भएको हुन्छ। सपोज यो कुनै अब्जेक्ट भयो, अब यसको तपाईँले डाइमेन्सन देखाउनु पर्यो भने अब तपाईँले यसरी डाइमेन्सन देखाउनुहुन्छ। अब यसको आउटर एन्डमा यहाँदेखि यहाँसम्म हो भने यसलाई चाहिँ यसरी एरो हेडले टर्मिनेट गर्न सकिन्छ, अथवा चाहिँ यसलाई यसरी पोइन्टले पनि टर्मिनेट गर्न सकिन्छ, अथवा चाहिँ यसलाई यसरी लाइनले पनि टर्मिनेट गर्न सकिन्छ। हेर्नु चाहिँ डाइमेन्सन लाइन हो भने कुनै पनि डाइमेन्सन लाइनले त अब एउटा एजदेखि अर्को एजसम्मको अथवा चाहिँ एउटा ड्रोइङको एउटा पार्टदेखि अर्को पार्टसम्म चाहिँ कति यसको डाइमेन्सन छ अथवा चाहिँ मेजरमेन्ट छ भनेर देखाउने ड्रोइङहरू सरी लाइनहरू भयो। अब तपाईँले चाहिँ यो एजदेखि यो एजसम्म अथवा चाहिँ यो कर्नरदेखि यो कर्नरसम्म कति डिस्टेन्स छ अथवा चाहिँ कति लेन्थ छ भनेर डाइमेन्सन लाइनले देखाउन खोज्नु भएको हो भने अब तपाईँले एन्डमा चाहिँ के गर्नुपर्छ त यसलाई यसरी एरो हेड बनाएर टर्मिनेट गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले पोइन्ट बनाएर टर्मिनेट गर्न सक्नुहुन्छ, अथवा चाहिँ यसरी लाइनले पनि टर्मिनेट गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ एरो हेड बनाएर टर्मिनेट गर्ने हो भने हेर्नुहोस्, यसरी एरो हेड बनाएर टर्मिनेट गर्ने हो भने यो एरो हेडको चाहिँ यो चाहिँ विड्थ भयो, हेर्नुहोस् है, यो चाहिँ यसको विड्थ भयो, यो चाहिँ विड्थ भयो, यो चाहिँ लेन्थ भयो। यो लेन्थ चाहिँ 3 टाइम्स the width हुनुपर्छ एरो हेड चाहिँ यसरी बनाउने हो भने। यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ एरो हेड बनाउने हो भने अब हामीले त खासै विचारै गर्दैनौँ, यत्तिकै बनाइदिन्छौँ ड्रोइङहरू गर्दा। तर खासमा चाहिँ के हुनुपर्छ त यसको यो विड्थ जति छ त्यसको चाहिँ 3 टाइम्स चाहिँ यसको लेन्थ हुनुपर्छ एरो हेड बनाउँदा। खासमा चाहिँ यसरी बनाउनु पर्ने भयो।
अटोक्याडले बनाउँछ होला सर, हामीले त त्यस्तै हो।
अब के अरे
अटोक्याडले बनाउँछ होला नि सर, होइन?
अटोक्याडमा तपाईँले बनाउनु भयो भने अटोक्याडले चाहिँ मिलाएरै बनाउँछ, अब हातले बनाउँदा त त्यस्तै हो।
हामीले बनाउँदा त त्यस्तै हो, कहाँ नाप्ने। सुरु सुरुमा हामीले चाहिँ त्यस्तै गर्न पर्ने छ भनेर नापेर बनाउँथ्यौँ कि लगभग लगभग भनेर।
ए तर अब तपाईँले धेरै नापेर बनाउनु थाल्नु भने त टाइमै भ्याइँदैन, लास्ट टाइम लाग्छ।
थाहा नभएर कि त्यस्तै गर्नै पर्छ। थाहा नभएर कि त्यस्तै गर्नुपर्छ भन्ने भएन।
ए त्यही त, तर अब तपाईँले ड्रइङ पनि एक्चुअली गर्न थाल्नुभयो भने त अब यो पनि डिफ्रेन्ट हुन्छ। जस्तो अब तपाईँले चाहिँ एजको लाइनहरू देखाउने हो भने त्यो चाहिँ 2Bले देखाउनुपर्छ। फेरि अब तपाईँले चाहिँ यो कटिङ प्लेन लाइनहरू, डाइमेन्सन लाइनहरू देखाउने हो भने 2Hले देखाउनुपर्छ। एक्चुअली डिफ्रेन्ट गर्ने हो भने पेन्सिलै तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युज गर्दै जानुपर्छ। तर अब हामी खासै त्यस्तो त गर्दैनौँ, जेनरली एचबी युज गर्छौँ। एचबी युज गरेपछि अलिक थिचेर बनाउँछौँ मेन लाइनहरू, अनि त्यसपछि अरू लाइनहरू चाहिँ यतिकै अलिकति लाइटली बनाउँछौँ। तर खासमा चाहिँ पेन्सिलै डिफ्रेन्ट युज गर्नुपर्छ क्या। त्यही भएर ड्रोइङमा भएको एक्चुअल थ्योरिटिकल कन्डिसन्सहरू प्र्याक्टिस गर्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। अब नेक्स्ट भनेको चाहिँ
अनि सर हामीले पेपरहरूको साइजहरूको होइन, त्यसपछि फेरि कुन पेन्सिलले कुन के गर्ने युज गर्ने भन्ने कुन सब्जेक्टमा पढ्छौँ?
अब त्यो आउनै बाँकी छ, अब भोलि पर्सिको क्लासेसहरूमा त्यो पनि आउँछ। अब एक्सटेन्सन अर प्रोजेक्सन लाइन्स। अब एक्सटेन्सन अर प्रोजेक्सन लाइन्स भनेको चाहिँ thin continuous line 3 mm beyond dimension lines. अब तपाईँले चाहिँ कुनै यहाँ त अब थिन कन्टिन्युस लाइन भनेको बुझिहाल्नुहुन्छ, पातलो लाइन हुने भयो। अनि त्यस्तै गरी अब 3 mm बियोन्ड डाइमेन्सन लाइन भनेको तपाईँले यो स्ट्रक्चर बनाउनु भयो, यो बनाउनु भयो भने अब तपाईँले यहाँनिर डाइमेन्सन देखाउनुहुन्छ यसरी, यसरी तपाईँले यहाँ डाइमेन्सन देखाउनुहुन्छ भने यो डाइमेन्सन लाइन यहाँनिर एन्ड हुन्छ भने डाइमेन्सन लाइनभन्दा 3 mm यतासम्म जाने लाइन चाहिँ एक्सटेन्सन लाइन भयो अथवा चाहिँ प्रोजेक्सन लाइन भयो। तपाईँले जहाँनिर डाइमेन्सन देखाउनुहुन्छ त्योभन्दा 3 mm अगाडिसम्म चाहिँ एक्सटेन्सन अथवा प्रोजेक्सन लाइन जान्छ। अनि अब यो चाहिँ सुरुमा चाहिँ के गर्छ भन्दाखेरि सुरुमा चाहिँ अब तपाईँले एउटा भ्यूबाट अर्को भ्यूमा चाहिँ ट्रान्सफर गर्नको लागि जस्तो यो प्लान भयो, अनि प्लानमा चाहिँ तपाईँले यो माथिबाट यस्तो दुलो देख्नुभयो भने अब यो दुलो चाहिँ यहाँनिर यो एलिभेसनमा चाहिँ कहाँबाट कहाँ देखिन्छ भन्दाखेरि चाहिँ अब सुरुमा यसरी यसलाई प्रोजेक्ट गरेर बिचमा छ भनेपछि यसरी देखिन्छ भनेर अब तपाईँले चाहिँ यहाँनिर देखाउनको लागि सुरुमा चाहिँ एउटा भ्यूबाट अर्को भ्यूमा ट्रान्सफर गर्नको लागि युज गर्ने लाइन पनि प्रोजेक्सन लाइन भयो। एउटा भ्यूबाट अर्को भ्यूमा डिटेलहरू चाहिँ देखाउनको लागि अथवा चाहिँ डिटेलहरू ट्रान्सफर गर्नको लागि युज हुने लाइन पनि प्रोजेक्सन लाइन भयो। अनि त्यसपछि अब तपाईँले डाइमेन्सन देखाउनुहुन्छ भने डाइमेन्सन लाइनभन्दा 3 mm अगाडिसम्म जाने लाइन्सहरू पनि एक्सटेन्सन अथवा चाहिँ प्रोजेक्सन लाइन्सहरू भयो।
त्यो 3 mm के भन्नु सर, त्यो भनेको बुझ्दैन सर, चित्रमा फेरि भनिदिनु त।
जस्तो तपाईँले चाहिँ डाइमेन्सन देखाउनु पर्यो भने अब के गर्नुहुन्छ त, तपाईँ यसरी यसलाई तान्नुहुन्छ अनि यसलाई तानेर यहाँ डाइमेन्सन देखाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ डाइमेन्सन लाइन भयो। अनि तपाईँको यो ड्रोइङको एजदेखि यहाँ डाइमेन्सनसम्म आएको लाइन चाहिँ एक्सटेन्सन लाइन भयो क्या। अनि एक्सटेन्सन लाइन चाहिँ कहाँसम्म जानुपर्छ भन्दाखेरि तपाईँको डाइमेन्सन लाइन जहाँ छ त्यहाँभन्दा 3 मिटर 3 mm अगाडिसम्म जानुपर्छ क्या। बुझ्नुभयो?
डाइमेन्सन लाइन भन्दा पनि अगाडि 3 mm जाने सर, अगाडि कि पछाडि?
थोरै अगाडि निस्केको हुन्छ 3 mm सम्म।
3 mm अगाडि आएकै हुन्छ।
हजुर,
Okay sir.
त्यसपछि नेक्स्ट लाइन। अब नेक्स्ट लाइन भनेको चाहिँ ह्याचिङ लाइन भयो। These are the lines that are used to make hatching evident. Hatching line भनेको these are the lines that are used to make hatching evident. Continuous thin lines अनि spaced 1 to 2 mm apart.
ह्याचिङ के लेख्नु भएको छ त्यो?
हजुर,
मेक the hatching अनि के हो?
evident, EVIDENT, turn at 45 degree to the main section. यहाँनिर चाहिँ मैले एक दुईवटा पोइन्ट्सहरू लेखेको छु। फर्स्टमा चाहिँ these are the lines used to make the hatching evident. अब तपाईँले चाहिँ काहीँ सेक्सन काट्नु भएको छ अथवा चाहिँ काहीँ ह्याचिङ गर्नुभएको छ भने अब त्यो ह्याचिङलाई चाहिँ क्लियरली देखाउनको लागि अब हामीले ह्याचिङ लाइन्सहरू युज गर्छौँ। तपाईँले अब कुनै सेक्सनमा ह्याचिङ गर्नुभएको छ भने त्यसलाई देखाउनको लागि चाहिँ त्यसलाई चाहिँ क्लियरली देखाउनको लागि हामीले युज गर्ने लाइन्सहरू भनेको चाहिँ ह्याचिङ लाइन्सहरू भयो। यो चाहिँ कस्तो हुन्छ त, थिन हुन्छ, कन्टिन्युस हुन्छ, पातलो लाइन नै हुने भयो। अनि अब तपाईँले त्यो ह्याचिङ लाइन्सहरू देखाउँदा मल्टिपल लाइन्सहरू हुन्छ, त्यही भएर अब दुईवटा लाइन बिचको स्पेसिङ चाहिँ 1 mm देखि 2 mm हुन्छ। अनि यो चाहिँ 45 डिग्रीमा चाहिँ ड्र गरिन्छ मेन सेक्सन जस्तो।
सर।
यहाँ हेर्नुहोस् त,
लास्टको के लेख्न आएको सर? ह्याचिङ सर के लेख्न आएको? Use to make hatching के हो
इभिडेन्ट, EVIDENT,
भनेको? ह्याचिङ पिस।
यहाँ हेर्नुहोस् है, इभिडेन्ट EVIDENT clearly देखाउनको लागि ह्याचिङलाई चाहिँ क्लियरली देखाउनको लागि युज गर्ने लाइन भनेको। तपाईँले चाहिँ यस्तो एउटा ड्रइङ बनाउनु भयो अनि अब यो ड्रइङको चाहिँ तपाईँले यहाँनिर ह्याचिङ गर्नुभयो, सपोज यहाँ ह्याचिङ गर्नुभयो भने यो पार्ट चाहिँ ह्याचिङ गरेको हो भनेर यसरी क्लियरली देखाउनको लागि युज हुने लाइन्सहरू चाहिँ ह्याचिङ लाइन्सहरू भयो। तपाईँले यसरी ह्याचिङ लाइन्सहरू बनाउँदा दुईवटा ह्याचिङ लाइन्सको स्पेसिङ चाहिँ 1 mm देखि 2 mm डिफ्रेन्ट हुनुपर्छ, इन्टरभलमा बनाउनुपर्छ। अनि त्यस्तै गरी अब यो ह्याचिङ लाइन्सहरू बनाउँदाखेरि चाहिँ मेन सेक्सनको 45 डिग्रीमा, जस्तो तपाईँको मेन सेक्सन चाहिँ यसरी इन्क्लाइन्ड भएको छ भने मेन सेक्सन तपाईँको यसरी गएको छ भने योसँग चाहिँ 45 बनाउनु पर्यो। योसँग 45 भनेको ट्याक्कै यो एङ्गल चाहिँ 45 हुने गरी यसरी ह्याचिङ लाइन्सहरू बनाउनु पर्यो। तपाईँको जुन मेन सेक्सन छ त्योसँग चाहिँ 45 डिग्रीको हुने गरी चाहिँ ह्याचिङ लाइन्सहरू देखाउनु पर्यो। ल, अब यसपछि हाम्रो अरू लाइन्सहरू छ, हिडन लाइन्सहरू, लिडर लाइन्सहरू, long break lines, outline, phantom line, short break लाइन्सहरू। यो चाहिँ अब हामीले भोलिको क्लासमा हेर्छौँ बाँकी टाइप अफ लाइनहरू चाहिँ। अनि त्यस्तै गरी अब डिफ्रेन्ट अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने अनि डाइमेन्सनहरू कसरी गर्ने, त्यस्तै गरी चाहिँ अब मेजर ड्रइङ्सहरू, वर्किङ ड्रइङ्सहरू भोलि पर्सिको क्लासेसहरूमा चाहिँ हेर्छौँ। अब तर अब आजको क्लासमा चाहिँ अब हामी यसपछि अब अब्जेक्टिभ क्वेसन्सहरू तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने सोधिराखेको क्वेसन्सहरू चाहिँ यहाँ हेर्नुहोस् त। अब चाहिँ यो मेटाएर अब चाहिँ अब तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने अथवा चाहिँ सोधिराखेको अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ हेर्छौँ। अब अब्जेक्टिभ क्वेसन्समा चाहिँ ड्रइङको क्वेसन्सहरू अब तपाईँहरूले अब्जेक्टिभ क्वेसन्सहरू हेर्नुभयो भने त्यस्तो धेरै गाह्रो चाहिँ केही पनि हुँदैन, त्यस्तो धेरै कन्फ्युजिङ क्वेसन्सहरू पनि हुँदैन। तर अब हामी चाहिँ ड्रइङको अब त्यस्तो धेरै अब अरू सब्जेक्टहरू जस्तो अब तपाईँहरूले हेर्नुभयो भने सर्वेहरूमा, त्यस्तै गरी हाइवेमा, इरिगेसनमा, वाटर सप्लाईमा जस्तो एक्सेसिभली धेरै क्वेसन्सहरू अब 2-3 हजारवटा, 4000वटा त्यस्तो धेरै क्वेसन्सहरू ड्रइङमा हुँदैन। अनि अब अलिकति अरू सब्जेक्टहरूभन्दा कमै हुन्छ क्वेसन्सहरू, अनि त्यस्तो गाह्रो पनि हुँदैन ड्रइङको क्वेसन्सहरू। अब त्यही भएर हामी चाहिँ सकेसम्म अब धेरै क्वेसन्स चाहिँ गर्न ट्राई गर्छौँ। अब हामी चाहिँ बेसिकदेखि अलिकति अप्ठ्यारो क्वेसन्सहरू सबै गर्न ट्राई गर्छौँ। फर्स्टमा चाहिँ एकदम सिम्पल क्वेसनबाट सल्भ गरौँ। Art of representation of an object by systematic, art of representation of object by systematic lines on a paper is known as. First option मा drawing, second मा art, third मा dimensioning, fourth मा चाहिँ प्रोफेसन। हेर्नुहोस्, अब यो क्वेसनको एन्सर के होला त? Art of representation of object by systematic lines and पेपरलाई चाहिँ हामी के भन्छौँ त?
Drawing. Drawing.
Drawing भन्छौँ। एकदम Basic question यो।
Drawing.
अब यसपछि second question, drawing is the of engineers. Drawing चाहिँ इन्जिनियरहरूको के हो त? ल्याङ्ग्वेज, टुल, मेसिन, त्यसपछि अल अफ the above. ल, यो पनि एकदम एकदम सजिलो क्वेसन छ। ड्रइङ चाहिँ अब इन्जिनियरहरूको के हो त? ल्याङ्ग्वेज हो कि टुल हो कि मेसिन हो कि के हो त?
Language.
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 Language, ठिक छ। तर अब यो क्वेसन एकदम बेसिक भए पनि यो दुइटै क्वेसन चाहिँ अब तपाईँहरूलाई इक्जाममा धेरै सोधिराख्ने क्वेसन हो। Working edge of drawing board is kept on left side, right side, ahead, all of the above. हेर्नुहोस्, अब वर्किङ एज चाहिँ Drawing बोर्डको वर्किङ एज चाहिँ कुनै पनि युजरको कुन साइडमा राखेको हुन्छ त?
Left.
लेफ्ट साइड, राइट साइड, अनि अहेड, अनि त्यसपछि अल अफ the above. अब धेरैजना मान्छेहरू चाहिँ दाहिने हात चलाउने हुन्छ नि, त्यही भएर अब वर्किङ एज चाहिँ लेफ्ट साइडमा राखेको हुन्छ, किनभने लेफ्ट साइडमा भयो भने दाहिने हात चलाउने मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ लेफ्ट साइडमा राखेको हुन्छ।
Left side.
यो पनि अब सजिलो क्वेसन भयो। Drawing board is made of, drawing board चाहिँ केले बनेको हुन्छ? Well seasoned hardwood, well seasoned hardwood अनि moisted hardwood, moisted softwood, well seasoned softwood.
Sir माथिको एकचोटि फेरि भनिदिनु त सर, 3 नम्बरको कस्तो भन्नु अरे?
भन्नुहोस् है।
Well season hardwood.
ठिक छ। ड्रइङ बोर्डको वर्किङ एज चाहिँ जस्तो अब तपाईँले ड्रइङ बोर्ड चलाउनुहुन्छ भने ड्रइङ बोर्डको वर्किङ एज भनेको चाहिँ अब तपाईँले चाहिँ टी स्केलहरू राख्ने एज चाहिँ कतातिर राखेको हुन्छ त भनेको हुन्छ। अब तपाईँले चाहिँ ड्रइङ बोर्डको एकतिर टी स्केलहरू राख्नको लागि अथवा चाहिँ स्केलहरू राख्नको लागि सजिलो बनाइदिएको हुन्छ, त्यसलाई चाहिँ हामी वर्किङ एज भन्छौँ। त्यो एज चाहिँ कतातिर हुन्छ भन्दाखेरि लेफ्ट साइडमा हुन्छ। किन भन्दाखेरि लेफ्ट साइडमा भयो भने चाहिँ अब राइट ह्यान्डेड युजरहरूको लागि चाहिँ सजिलो हुन्छ चलाउनको लागि, त्यही भएर चाहिँ लेफ्ट साइडमा राखेको हुन्छ क्या टी स्केलहरू
भन्नाले सर हामीले ऊ जोड्छौँ नि सर, त्यो ड्राफ्टर जोड्छौँ नि, त्यो साइडलाई भन्न खोजेको सर।
हजुर, त्यो ड्राफ्टर जोड्ने साइडलाई भनेको त्यो चाहिँ लेफ्टमा हुन्छ।
वर्किङ एज भनेको झन् ड्रइङ गर्ने नभएर सामान राख्ने ठाउँ हो सर।
वर्किङ एज भनेको चाहिँ अब तपाईँहरूले सामानहरू फिट गरेर त्यहाँबाट ल्याउने एज चाहिँ भयो। अब ड्रोइङ त किनभने अब तपाईँले चाहिँ ड्रोइङ गर्ने ठाउँ चाहिँ राइटतिर हुन्छ क्या, किनभने दाहिनेतिर हात राइट ह्यान्डले गर्छ नि त ड्रोइङ, त्यही भएर अब सामानहरू चाहिँ लेफ्टतिर राख्ने अनि लेफ्ट ह्यान्डले यो त्यसलाई चलाउने, राइट ह्यान्डले ड्रोइङ गर्ने क्या। ड्रोइङ बोर्ड चाहिँ कस्तो काठले बनेको हुन्छ त?
Well season Softwood.
Well season softwood.
ठिक छ, वेल सिजन सफ्टवुडले नै बनेको हुन्छ। सफ्टवुडले बन्नुको रिजन हो भन्दाखेरि, हजुर
सर किन हार्डवुड युज गरेन? भन्नुहोस् भन्नुहोस्।
सफ्टवुडले बन्नुको रिजन चाहिँ के हो भन्दाखेरि अब ड्रोइङ बोर्डमा चाहिँ हामीले पेपरहरू टाँस्नु पर्ने हुन्छ, अनि पेपरहरूलाई चाहिँ पिन लाउन सजिलो होस् भनेर चाहिँ सफ्टवुडले बनेको हुन्छ। अब हार्डवुडले बन्यो भने त्यसलाई चाहिँ थिच्न अप्ठ्यारो हुन्छ, पिनै बाङ्गिन सक्छ, त्यही भएर पिनहरू लाउन सजिलो होस् भनेर चाहिँ सफ्टवुडले बनेको हुन्छ।
सीको एन्सर हो सर।
नेक्स्ट क्वेसन,
डी हो, डी एन्सर डी।
नेक्स्ट क्वेसनमा
अनि सरले किन सीको लगाउनु भयो त?
के अरे ए मोइस्टेड सफ्टवुडमा लाएँ मैले, कहाँ छ वेल सिजन सफ्टवुड, यो चाहिँ हो।
खै सरलाई थाहा होला त्यो त।
कहिले कहिले मिस्टेक हुन्छ बोल्दा बोल्दा नि, केही हुन्न, केही छैन।
त्यही त नि, the working edge of T square is used to, working edge of T square is used to draw horizontal line, त्यसपछि is a base of set square, त्यसपछि draw horizontal parallel line, त्यसपछि all of the above। हेर्नुहोस् त, working edge of T square चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ होराइजेन्टल लाइन ड्र गर्नलाई, सेकेन्डमा चाहिँ बेस अफ सेट स्क्वायरको रूपमा काम गर्नलाई, अनि थर्ड अप्सनमा चाहिँ होराइजेन्टल प्यारलल लाइन बनाउनको लागि, फोर्थ अप्सनमा चाहिँ अल अफ the above.
All of the above.
ल एकदम सिम्पल छ। के को लागि युज हुन्छ त?
All of
ठिक छ, अल अफ the above भइहाल्यो।
All of above.
All of the above.
Drawing edge of T square भन्नाले सर के हो सर, बुझेन।
तलको टी स्क्वायरको तलको पार्ट, त्यसलाई चाहिँ हामी होराइजेन्टल लाइन पनि ड्र गर्न सक्छौँ। टी स्क्वायरको ब्लेड र वर्किङ एज हुन्छ नि, ब्लेड भनेको चाहिँ तपाईँको स्केल भयो, अनि त्यो त्योभन्दा तलको चाहिँ स्टक र ब्लेड भन्छ, त्यो तलको चाहिँ वर्किङ एज भयो कि स्टक चाहिँ।
टी स्क्वायर भन्नाले के हो र सर?
तपाईँले टी स्क्वायर चलाउनु भएको छैन?
बुझेन सर, के हो खै भुलेँ कि।
थाहा छ सर।
टी स्क्वायर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो खालको इन्स्ट्रुमेन्ट हुन्छ, यहाँ हेर्नुहोस् है, यस्तो सेपको इन्स्ट्रुमेन्ट हुन्छ। यहाँनिर चाहिँ अब तपाईँको नम्बरहरू राखेको हुन्छ, 1 2 3 4 भनेर स्केल हुन्छ यहाँनिर। अनि यो चाहिँ तलको तपाईँको यो चाहिँ यसलाई चाहिँ स्टक भन्छ, यसलाई चाहिँ ब्लेड भन्छ। अनि यसलाई चाहिँ हामी के गर्छौँ त ड्रोइङ बोर्डमा अड्काउँछौँ। यो चाहिँ यहाँनिर ड्रोइङ बोर्डमा अड्किन्छ यतातिर, अनि त्यसपछि अब यसमा चाहिँ हामीले युज गरेर अब यसलाई युज गरेर चाहिँ लाइनहरू तान्छौँ क्या, लामो लामो लाइनहरू, अनि ड्रोइङहरू गर्नलाई युज हुन्छ।
ड्राफ्टर हो सर, ड्राफ्टर हो, ड्राफ्टर।
हजुर के अरे
ड्राफ्टर।
ड्राफ्टर अलिकति फरक हो। अब तपाईँको ड्राफ्टरमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दुईवटा पर्पेन्डिकुलर एजहरू हुन्छ ड्राफ्टरमा, अनि त्यसपछि अब यसको चाहिँ सेटअप गर्ने ठाउँ यहाँनिर यसरी हुन्छ। अनि अब यसलाई चाहिँ तपाईँले ड्रोइङ बोर्डको यतातिर राख्नुहुन्छ, ड्रोइङ बोर्डको चाहिँ एउटा एजमा राख्नुहुन्छ। अनि त्यसपछि अब यहाँनिर चाहिँ ब्लेड, अब यहाँनिर चाहिँ यस्तो सपोर्टिङ थ्रेडहरू हुन्छ, अनि त्यो थ्रेडले चाहिँ यता यता चलाएर ड्राफ्टरलाई ड्रोइङ बोर्डभरि चलाउनुहुन्छ। टी स्क्वायरको चाहिँ यसरी दुईवटा ब्लेड मात्रै हुन्छ, यसलाई अड्काउनुहुन्छ, अनि त्यसपछि योबाट लाइनहरू तान्नुहुन्छ।
भन्नाले काम एउटै हो।
ड्राफ्टर चाहिँ अलिकति फरक, अलिकति ड्राफ्टरको चाहिँ युज अलिकति धेरै हुन्छ, टी स्क्वायरको युज चाहिँ अलिकति लिमिटेड हुन्छ। किनभने ड्राफ्टरलाई चाहिँ हामीले मुभ गरेर एकैपल्ट पर्पेन्डिकुलर लाइनहरू अनि त्यस्तै गरी एङ्गलहरू सबै गर्न सक्छौँ, अनि टी स्क्वायरको चाहिँ अलिकति लिमिटेड हुन्छ युज ड्राफ्टरको। अब युजली के हुन्छ भन्दाखेरि अब इन्जिनियरिङ ड्रोइङको लागि चाहिँ अब त्यो मेसिन ड्रोइङहरू सुरुमा हामीले पढ्नुपर्छ, त्यसको लागि चाहिँ ड्राफ्टरमा युजली सिकाउँछ कलेजहरूले, अनि पछि बिल्डिङ ड्रोइङहरू गर्दा चाहिँ टी स्क्वायरबाट सिकाउँछ। Set square are not used to draw straight line, vertical line T scale, horizontal line, all of the above. हामी यसलाई भन्न चाहिँ टी स्केल भन्छौँ, तर यसको खास नाम चाहिँ टी स्क्वायर हो, टी स्क्वायर हो, तर भन्न चाहिँ टी स्केल भनेर चाहिँ भन्छौँ। अब यहाँ हेर्नुहोस् त, सेट स्क्वायर चाहिँ के को लागि युज हुँदैन त? स्ट्रेट लाइन बनाउनको लागि युज भइहाल्छ। अनि टी स्क्वायर युज गरेर चाहिँ अब भर्टिकल लाइनहरू ड्र गर्न पनि युज हुन्छ, त्यही भएर अब अल अफ the above भएन। अनि अब हराइजेन्टल लाइनहरू बनाउनको लागि चाहिँ हामी टी स्क्वायर युज गर्दैन, सरी सेट स्क्वायर्सहरू चाहिँ युज गर्दैन। अब अर्को क्वेसन एकदम सजिलो छ।
सेट स्क्वायर राखेर सर हामीले एउटा होरिजेन्टल लाइन खिच्न सक्दैनौँ सर।
सेट स्क्वायर मात्रै राखेर हामीले हराइजेन्टल लाइन चाहिँ सेट स्क्वायरको मात्रै हेल्पले चाहिँ गर्न सक्दैनौँ।
होरिजेन्टल भन्नाले प्यारललै भन्न कि सर सिधा मात्र भन्न?
हजुर,
होरिजेन्टल भन्नाले प्यारलल लाइन कसै सिधा?
होरिजेन्टल लाइन भन्नाले चाहिँ अब तपाईँको ड्रोइङ बोर्ड यो भयो, ड्रोइङ बोर्ड यो भयो, अनि योसँग प्यारलल लाइन भनौँ न, यो एजसँग प्यारलल लाइन भनौँ न, कसरी बनाउनुहुन्छ त? सेट स्क्वायर त यस्तो हुन्छ, यस्तो हुन्छ 30 डिग्रीको अथवा चाहिँ 60 डिग्रीको यस्तो हुन्छ।
एउटा सेट स्क्वायरहरू युज गरेर बनाउनु
अनि अब योसँग प्यारलल त बनाउन सक्नुहुन्छ नि त, बुझ्नुभयो?
सर।
नेक्स्ट क्वेसन यो चाहिँ सजिलो छ। Drawing pins or sellotapes are used to draw a drawing, move the drawing, fix the drawing, all of the above.
Fix the drawing.
Tape अथवा पिन चाहिँ हामीले के को लागि युज गर्छौँ त? ल, फिक्स the drawing, ड्रोइङलाई चाहिँ फिक्स गर्नको लागि युज गर्छौँ।
Fix the drawing. Drawing fix गर्न।
Next question, working or drawing space. Working or drawing space on paper is determined by. अप्सन्सहरू हेर्नुभयो भने working line, drawing line, अनि border line, deader line.
Border line होला।
ठिक छ। अब बोर्डर लाइनले चाहिँ वर्किङ स्पेस कति हुन्छ भनेर देखाउँछ। अब वर्किङ स्पेस भन्दा बाहिर हामीले बोर्डर लाइन ड्र गर्छौँ, त्यही भएर अब जति लाइनमा बोर्डर छ त्योभन्दा भित्र मात्रै ड्रइङ बनाउने हो। The edge of the board, the edge of the board on which T square is made to slide. The edge of the board on which T square is made to slide is called drawing line, working edge, border line, deader line. ल यहाँ हेर्नुहोस् त, टी स्केललाई slide गराउने एजलाई, सरी टी स्क्वायरलाई स्लाइड गराउने एजलाई चाहिँ हामी के भन्छौँ त ड्रोइङ बोर्डको?
Working edge, working edge, working edge.
Working edge. अघि हामीले भर्खर त्यहाँ पनि हेरेको थियौँ अघिल्लो क्वेसन्समा।
Sir deader line भनेको के हो?
डेडर लाइन भनेको त्यहाँभन्दा उता केही छैन भन्ने लास्टको लाइन भयो कि। To prevent warping of board, the board are pleated at its back. Packing, wooden pack, none of the above. ल यहाँ हेर्नुहोस् त, अब यो नेक्स्ट क्वेसन चाहिँ to prevent warping of the board are cleated on its back. केलाई चाहिँ हामीले क्लिट गरिन्छ त ड्रोइङ बोर्डको पछाडिपट्टि?
ब्याटनलाई।
ठिक छ, ब्याटनलाई चाहिँ हामीले क्लिट गरिन्छ। वार्पिङ भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईँले ड्रोइङ बोर्ड चलाउँदाखेरि यो तपाईँको ड्रोइङ बोर्ड यस्तो भयो भने अब यो ड्रोइङ बोर्ड चाहिँ यस्तो सेपको नहोस् भनेर चाहिँ यहाँ चाहिँ यस्तो स्ट्रेट हुन्छ, यसरी नबाङ्गियोस्, यसरी बाङ्गियो भने चाहिँ यसलाई वार्प भएको भनिन्छ। अब यसरी नबाङ्गियोस् भनेर यसको पछाडिपट्टि चाहिँ हामीले यसरी ब्याटन भनेको चाहिँ वुडको स्मल पिसहरू चाहिँ वुडको चाहिँ स्मल लेयर चाहिँ पछाडिपट्टि क्लिट गरेको हुन्छ अथवा चाहिँ जोडेको हुन्छ। त्यो भएपछि यो बाङ्गिँदैन, धनुष जस्तो हुँदैन, अनि त्यसलाई चाहिँ वार्पिङ भनिन्छ। त्यही भएर त्यो नहोस् भनेर चाहिँ हामीले ब्याटन चाहिँ पछाडि
पेपर अडाउनको लागि हो सर,
के अरे
पेपर अडाउनको लागि हो।
पेपर अड्याउनको लागि भन्दा नि नबाङ्गियोस्, वार्प नहोस् भन्नको लागि हो कि।
पेपर नसरोस् भनेर कस्तो सर?
नबाङ्गियोस् भन्नको लागि बोर्ड चाहिँ अब तपाईँले युज गरिरहँदा हातले प्रेसर लाउनुहुन्छ नि, यस्तो नबाङ्गियोस् भन्नको लागि, सेप चेन्ज नहोस् भन्नको लागि। Two parts of the two parts of T square R. ल हेर्नुहोस् त, टी स्क्वायरको दुईटा पार्ट चाहिँ के के हो त? त्यो चाहिँ म तपाईँहरूलाई डाइरेक्ट एन्सर लेख्छु, स्टक र ब्लेड हो।
स्टक र ब्लेड।
ठिक छ, ठिक छ, तपाईँले भन्नुभएको ठिक छ, स्टक र ब्लेड नै हो। अब स्टक भनेको चाहिँ यहाँ हेर्नुहोस् है, स्टक भनेको चाहिँ अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ। अब यो एजलाई चाहिँ हामीले स्टक भन्छौँ, यसलाई चाहिँ हामीले स्टक भन्छौँ, यसलाई चाहिँ हामी ब्लेड भन्छौँ। स्टक चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि वर्किङ एजमा, कुनै पनि ड्रोइङ बोर्डको वर्किङ एजमा चाहिँ टी स्क्वायरलाई फिक्स गराउनको लागि अथवा चाहिँ त्यहाँ अड्काउनको लागि चाहिँ स्टक फिक्स हुन्छ। स्टकले चाहिँ अब ड्रोइङ बोर्डको एकपट्टि हामी युजली लेफ्टपट्टि चाहिँ टी स्क्वायरलाई अड्काउँछौँ, अनि यसलाई अड्काएपछि यो ब्लेड त एकदम सिधा हुन्छ ड्रोइङ बोर्डको माथि, अनि यो यहाँ माथि हामीले सेट स्क्वायरहरू राखेर चाहिँ लाइनहरू तान्दै जान्छौँ क्या। यो स्टक भनेको चाहिँ अड्काउने भयो, अनि ब्लेड भनेको चाहिँ यो स्केल भयो। अनि त्यसपछि अब स्टकलाई अड्काएर ब्लेडमा चाहिँ सेट स्क्वायरहरू राखेर अथवा चाहिँ ब्लेड मात्र युज गरेर चाहिँ हामीले लाइनहरू तान्न सक्छौँ। त्यसपछि अब next question, to remove the unnecessary lines. To remove the unnecessary lines is or are used. अब unnecessary लाइन्सहरू कहीँ भयो भने त्यसलाई मेटाउनको लागि हामी के युज गर्छौँ त? डस्टर, चक, स्यान्डबक्स। यो पनि सजिलो क्वेसन छ, इरेजर। हेर्नुहोस्, अब अननेसेसरी लाइनहरू कहीँ भयो भने त्यसलाई मेटाउनको लागि अथवा त्यसलाई चाहिँ रिमुभ गर्नको लागि हामीले चाहिँ के युज गर्छौँ त?
इरेजर।
ठिक छ, इरेजर युज गर्छौँ। नेक्स्ट क्वेसनमा the भेट्दिउँ तलको।
स्यान्ड बक्स भनेको के हो सर?
हजुर, स्यान्ड बक्स भनेको अब तपाईँले चाहिँ बालुवा राख्नु भएको बक्स, अथवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ कहिलेकाहीँ काठहरू घोट्नु पर्यो भने स्यान्ड बक्स चाहिँ युज गर्छौँ क्या हामीले।
बक्स भनेको
The uses of T square, set square, scales and protractors are combined in the set square or drafting machine.
यसको एन्सर त सिधै ड्राफ्टिङ मेसिन हो सर।
Compass, त्यसपछि T square। ठिक छ। अब टी स्क्वायर, सेट स्क्वायर त्यस्तै गरी चाहिँ स्केल अनि प्रोटेक्टरहरू सबैको युज चाहिँ केमा कम्बाइन गरेको हुन्छ भन्दाखेरि चाहिँ ड्राफ्टिङ मसिनमा कम्बाइन गरेको हुन्छ। ड्राफ्टिङ मसिनको चाहिँ दुईटा लाइनहरू यसरी पर्पेन्डिकुलर हुन्छ, अनि यो दुईटाको बिचमा चाहिँ यहाँनिर यसरी यहाँ पनि अब तपाईँले हेर्नुभयो भने प्रोटेक्टर राखेको हुन्छ डिफ्रेन्ट एङ्गल्सहरू मेजर गर्न। अनि त्यसपछि अब यसको चाहिँ अब एकपट्टि चाहिँ अब तपाईँको फिक्स गर्ने पनि हुन्छ, अनि त्यसपछि अब यसलाई चाहिँ यसरी दुईटालाई एक आपसमा जोइन पनि गरेको हुन्छ। अनि यहाँनिर चाहिँ अब तपाईँको यसलाई चाहिँ फिक्स गर्न मिल्छ, यसलाई फिक्स गर्ने अनि अब यो लाइनहरूलाई लुज गर्ने, टाइट गर्ने, अनि यसलाई यता यता घुमाउने, एङ्गलहरू नाप्ने, त्यस्तै गरी चाहिँ अब डिफ्रेन्ट ड्रोइङ्सहरू बनाउने, अनि यो चाहिँ सबै कामको लागि युज पनि हामीले चाहिँ गर्न सकिन्छ। अब यो चाहिँ ड्राफ्टिङ मेसिन भयो। यो ड्राफ्टिङ मेसिनलाई चाहिँ हामीले कमन ल्याङ्ग्वेजमा चाहिँ ड्राफ्टर्स पनि भन्छौँ। अनि अब यसमा चाहिँ टी स्क्वायरको, त्यस्तै गरी चाहिँ अब तपाईँले हेर्नुभयो भने सेट स्क्वायरको, स्केलको, प्रोटेक्टरको सबैको युज चाहिँ कम्बाइन हुन्छ। भनेपछि अब आजको क्लासमा चाहिँ हामीले लगभग यति नै गर्छौँ। अब योभन्दा अगाडिको टपिक चाहिँ अब तपाईँहरूले हेर्नुभयो भने चाहिँ अब लाइनहरूको अलिकति टाइप्सहरू बाँकी छ, हामीले अब त्यो भोलिको क्लासमा कन्टिन्यू गर्छौँ। त्यसपछि चाहिँ अब different vertical line, horizontal line, incline लाइनहरू भयो। अनि त्यसपछि अब हामीले डिफ्रेन्ट अब्जेक्टको रिप्रेजेन्टेसन गर्ने, अनि त्यसपछि अब डाइमेन्सनहरू गर्ने, मेजर ड्रोइङ्सहरू, अनि त्यसपछि त्यो भित्र चाहिँ स्केलहरू पनि छ, अनि त्यसपछि वर्किङ ड्रोइङ्सहरू छ। अब त्यो टपिक्सहरू चाहिँ हामीले कमिङ क्लासेसहरूमा चाहिँ कन्टिन्यू गर्छौँ।
अब आजको क्लासमा चाहिँ हामीले लगभग अब यति नै गर्छौँ, अनि बाँकीको टपिक्सहरू चाहिँ हामी भोलिको पर्सिको क्लासहरूमा चाहिँ कन्टिन्यू गर्छौँ। ल अब आजको क्लासमा चाहिँ अब तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने चाहिँ एकदम क्विकली सोधिहाल्न सक्नुहुन्छ, नभए चाहिँ अब हामी भोलिको क्लासमा चाहिँ
सर टी स्क्वायरको बारेमा अलि बुझाइदिनु न सर, समय छ भने।
टी स्क्वायरको बारेमा अब मैले तपाईँलाई अघि पनि भनिसकेँ। अब टी स्क्वायरमा चाहिँ यहाँ हेर्नुहोस् त, अब टी स्क्वायरमा चाहिँ दुईवटा पार्ट हुने भयो, एउटा चाहिँ स्टक हुने भयो, अर्को चाहिँ ब्लेड हुने भयो। अनि तपाईँले चाहिँ अब एउटालाई चाहिँ यहाँनिर अड्काएर अनि अर्को चाहिँ सिधा हुन्छ, अनि त्यसपछि अब तपाईँले त्यहाँनिर चाहिँ लाइनहरू तान्न सक्नुहुन्छ कि, स्केलहरू डिफ्रेन्ट हुन्छ। तपाईँले के चाहिँ बुझ्नु पर्यो भन्नुहोस् त टी स्क्वायरको बारेमा, म त्यही भनिदिन्छु ल।
अनि बिए यो लेख्न छ नि, BATTEN batten के हो?
के अरे
ब्याटन भन्ने BATTEN।
Batten भनेको तपाईँको काठको टुक्रा हो क्या। काठको तपाईँले चाहिँ बिल्डिङ मेटेरियल्समा अथवा चाहिँ कन्स्ट्रक्सन मेटेरियलमा हेर्नुभयो भने प्लाईको चाहिँ डिफ्रेन्ट थिकनेस अनुसार चाहिँ त्यसलाई विभिन्न नामहरू दिएको हुन्छ। त्यो एउटा चाहिँ पार्टिकुलर थिकनेस भएको पिसलाई चाहिँ हामीले ब्याटन भन्छौँ क्या। ल अरू केही छ?
छैन सर। ल
ल ठिक छ, त्यसो भए अब हामी चाहिँ भोलिको क्लासमा बाँकी टपिक्सहरू कन्टिन्यू गर्छौँ। अब आजको क्लासमा आउनुभएकोमा चाहिँ सबैजनालाई धन्यवाद हुन्छ। अब आजको क्लासबाट सबैजनालाई गुड नाइट, शुभरात्रि।
good night sir, good night.